पुगेका छौँ। नेपाली समाजमा हामीले निरन्तर समस्याको बारेमा सुन्दै आएका छौँ। योभन्दा अगाडिको डिस्कसनमा पनि सुशासनमा के के कुराको चुनौती छ भन्ने कुरा हामीले सुन्यौँ। तर केवल प्रश्नहरू छन्, यो भएन, त्यो भएन, यहाँ समस्या छ, त्यहाँ समस्या छ, यो यसले गर्दा बिग्रिएको हो, त्यो त्यसले गर्दा बिग्रिएको हो। खालि बिग्रिएको देखाउने, समस्या देखाउने र गुनासो गरेर चुप लागेर बस्ने, यो पुस्तामा हामी छौँ। योबाट उठ्नका लागि, यसको समाधान गर्नका लागि आइटीले कस्तो भूमिका खेल्न सक्छ, समाजको व्यवस्थाका लागि, व्यथितिलाई थितिमा बदल्नका लागि खास गरी आइटीले कसरी सहयोग गर्न सक्छ भन्ने विषयमा आज हामी यो छलफलको दोस्रो सेसनमा तीनजना विज्ञहरूसँग छोटो कुराकानी गर्छौँ र यहाँहरूका प्रश्न पनि लिन्छौँ। हामी समयलाई लामो बनाउन चाहँदैनौँ। पछिल्लो समयमा विज्ञान र प्रविधिले हामीलाई निकै ठुलो पहुँच दिएको छ। आज 1.5 करोडभन्दा बढी नेपालीहरूले आफ्नो मोबाइल फोनबाट विश्व जगत निहालिराख्नु भएको छ। हिजोसम्म हामी एउटा गाउँबाट अर्को गाउँको मान्छेसँग सम्पर्क गर्नुपर्दा चिठी लेखेर पठाउँथ्यौँ। म पत्रकारितामा काम गर्ने मान्छे, आजभन्दा 15-20 वर्ष अगाडि त हामीले सूचनाहरू कलेक्सन गर्नु पर्यो भने त्यो हार्ड कपी नै बोकेर गाडी चढेर या हिँडेर आउनु पर्थ्यो। तर प्रविधिले हामीलाई यति सजिलो बनाइदिएको छ कि हामी कुनै पनि घटना राम्रो या नराम्रो घटना घट्ने बित्तिकै त्यसको जानकारी हामी विश्वभर तत्काल पाउन सक्ने भएका छौँ। यो प्रविधिले हामीलाई सहज बनाइदिएको छ। प्रविधि हामीलाई वरदान जस्तै बनेको छ। र कुनै पनि वस्तु घटना आफैमा ठिक या बेठिक हुँदैन, त्यसलाई हामीले कसरी अपनाउँछौँ भन्ने कुरा मुख्य हुन्छ। नेपाली समाजको थितिको खोजी गर्दै गर्दा विज्ञान प्रविधिमा हामी अपग्रेड हुन सकेनौँ भने हामीले यो समस्यालाई छिटोल्न सक्दैनौँ। आज सुशासनमा जुन कुराको चुनौती छ त्यसलाई समाधान गर्ने विधि भनेकै IT हो। हामीसँग जुन प्रकारको गरिबी छ त्यो गरिबीको अन्त्य गर्ने भनेकै IT हो। हामीसँग जुन निराशा छ त्यसलाई चिर्ने भनेकै IT हो। IT यस्तो सजिलो उपाय बनेर आएको छ, यति सहज गन्तव्य बनेर आएको छ, जहाँ सङ्गठन नभए पनि हुने, पार्टी नभए पनि हुने, ठुलो हामीसँग त्यस्तो औकात नभए पनि हुने, एउटा व्यक्ति स्वयं पनि विश्व जगतसँग जोडिन सक्ने भएको छ प्रविधिबाट। आज प्रविधिले हामीलाई सहज सजिलो मात्रै बनाएको छैन, हाम्रा क्षमता र प्रतिभाहरूलाई विश्वव्यापी पनि बनाएको छ। दूर दराजमा बसेको एउटा गायक जसले स्टुडियो पाउँदैन थियो, सिक्ने गुरु पाउँदैन थियो, उसले मोबाइलबाट आफ्नो प्रतिभालाई प्रस्तुत गरेपछि विश्व जगतले त्यसलाई आह्वान गर्न थालेको छ, सहयोग गर्न थालेको छ। यो प्रविधिबाट सम्भव भएको छ। हामीले पेपर वर्क गर्दा जुन प्रकारको हैरानी झन्झट थियो, सुशासनमा जस्तो प्रकारको चुनौती थियो, प्रविधिको प्रयोग गर्न थालिसकेपछि त्यसमा धेरै कुरा सजिलो हुँदै आएको छ। यद्यपि अग्रज पुस्ताले त्यसलाई अपनाउन केही व्यावहारिक चुनौतीहरू छन्, यसको बारेमा पनि हामी छलफल गर्छौँ। नयाँ पुस्तामा प्रविधिको कसरी उपयोग हुँदैछ योसँग सम्बन्धित हामी खास गरी दिनेश राज कार्की सरसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ। अग्रज पुस्ताले यसलाई कतिको चुनौतीको रूपमा लिएको छ अथवा कतिको सहज रूपमा लिएको छ, प्रविधिको प्रयोग गर्न सकेको छ कि छैन भन्ने बारेमा हामी समाजसेवी उत्तम दाहाल सरसँग सम्बन्धित रहेर हामी छलफल गर्छौँ। यसै गरी समकालीन पुस्तामा प्रविधिले हामीलाई के के कुरामा
अपिलको। अनि यो 3 वर्ष ब्याचलर र 4 वर्ष ब्याचलरलाई परिवर्तन गर्ने भन्ने ठुलो एउटा डिबेट चल्यो। त्यतिखेर अब म अलिक क्रान्तिकारी स्वभावकै थिएँ। अनि मैले चाहिँ यो 3 वर्ष ब्याचलरलाई चाहिँ हटाउनुहुन्न, यो 4 वर्ष लागू गर्नुहुन्न भन्नेतिर लागेँ म चाहिँ। अनि होइन, अनि म चाहिँ डिन अफिसमा, भिसी अफिसमा गएर मैले झगडा गर्न थालेँ त्यहाँ। उहाँहरूले तपाईँहरूले बुझ्नु भएको छैन क्या, हामीले हाम्रो एकाडेमिक स्ट्यान्डर्डलाई चाहिँ विदेशको समकक्षी बनाएको, तपाईँहरूले यसलाई बुझ्नु भएन, तपाईँले यसमा सहयोग गर्नु पर्यो भनेर उहाँहरूले हामीलाई पढाउनु भयो। उतिखेर 18 वर्षमा सकिएको विद्यार्थीले 3 वर्ष ब्याचलर सकिँदाखेरि 21 वर्षमा आफ्नो अध्ययन सकाउँथ्यो।
ऊ फौजीतर्फ लाग्ने हो भने लप्टेन बन्ने कि इन्सपेक्टर बन्ने कि असै बन्ने, उसले 25 वर्षको उमेरमा त एक चरणमा त ऊ एउटा सरकारको एउटा अङ्गमा छिरिसक्थ्यो नि। तर आज 4 वर्ष बनाइएको छ, त्यो 4 वर्ष बनाइसक्दाखेरि रिजल्ट आउँदा अर्को 2 वर्ष थपिन्छ, 6 वर्ष हुन्छ। त्यो विद्यार्थीले एकचोटि पनि चाहिँ त्यो फौजीमा जागिर खाने कुरा त परिकल्पनाको विषयभन्दा बाहिर हुन थाल्यो। अनि त्यो 3 वर्ष चाहिँ कसै त्यो के नाममा गरेर विदेशीको नकल गरेर हाम्रो छिमेकी राष्ट्र भारतमा आज पनि 3 वर्ष ब्याचलर छ क्या। हामीले हाम्रो शिक्षा चाहिँ हाम्रो माटोलाई बनाउने कि हाम्रो देशको लागि बनाउने कि जनताको लागि बनाउने हो, हामीले त्यो सोच्दै सोच्दैनौँ क्या। मात्र विदेशबाट आएको फन्डिङ, त्यो एडिबीको फन्डिङ हो अथवा वर्ल्ड ब्याङ्कको फन्डिङलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ हामीले हाम्रो शिक्षाहरूलाई त्यतातिर अगाडि बढाइरहेको छौँ। र कम्तीमा पनि प्रशासकहरूले, विश्वविद्यालयका पदाधिकारीहरूले यी कुराहरूलाई चाहिँ सोच्न जरुरी छ। अब उहाँहरूको चाहिँ फेरि निश्चित फेरि आरोप के छ भने विद्यार्थी सङ्गठनले ताला लगाएको आधारमा त्यो ताला संस्कृति अहिले बन्द भइसक्यो। त्यो संस्कृतिबाट विद्यार्थी आन्दोलन धेरै अगाडि आइसक्यो। अझ पन्ध्र भन्नुहुन्छ भने यत्रो विद्यार्थी महोत्सव गरिरहेको छ, आइडिया ब्याङ्कको प्रोग्रामहरू हामी गरिरहेका छौँ, होइन, इनोभेटिभ कार्यक्रमहरू गरिरहेका छौँ। आज आन्दोलन फरक पुगिसक्यो, ठाउँ अवस्था फरक भइसक्यो, तर हामीले हाम्रो ढर्रालाई चाहिँ कहिले पनि परिवर्तन गरेनौँ। व्यवस्था परिवर्तन भयो, हामीले हाम्रो अवस्थालाई परिवर्तन गर्न सकेनौँ। जीवनशैली परिवर्तन भयो, तर हामीले हाम्रो कार्यशैलीलाई परिवर्तन गर्न सकेनौँ। परिस्थिति चेन्ज भयो, तर हामीले हाम्रो मनस्थितिलाई चेन्ज गर्न सकेनौँ। त्यही कारणले गर्दाखेरि यो विदेशी क्रमलाई रोक्नको लागि पनि राज्यले यता शीघ्र युवा मैत्री, विद्यार्थी मैत्री एउटा अभियान छेड्नुपर्छ। फेरि के हो भन्दाखेरि हामीले यो विदेशी रहेको क्रमलाई चाहिँ के को रूपमा बुझ्नु हुँदैन भने विदेश गइरहेको कुरालाई ब्रेन ड्रेनमा मात्र बुझ्यौँ भने चाहिँ हामीले त्यो पनि गलत हुनसक्छ। कुनै बेलामा चाइनाले चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ अमेरिकामा पढ्न पनि पठाएका थिए क्या, त्यसपछि ती ब्रेन गेनको नाममा फर्किएका थिए। हाम्रै युवाहरू पनि ब्रेन गेनको नाममा फर्किएको दिन चाहिँ यो देशले चाहिँ अझै धेरै उन्नत रूपमा अथवा ऊर्जाशील युवाहरूलाई पाउनेछ, त्यसलाई पनि बुझ्न सक्छौँ। र अन्तिममा चाहिँ राज्य सरकार नै हो यसको लागि चाहिँ। र यो पोलिसी मेकरहरूले चाहिँ कम्तीमा पनि के ध्यान दिनुपर्छ भन्दाखेरि आजको यो अवस्था चाहिँ 10 वर्ष गइरहँदाखेरि चाहिँ अघि हामीले भनेको जस्तै चाहिँ कतै हाम्रो गाउँहरू चाहिँ वृद्धाश्रममा परिणत हुन्छ कि हुँदैन भन्ने कुराले चाहिँ भोलि हामीलाई त्यही कुराले सताउँछ होला। र अन्तिममा फेरि पनि अन्तिममा हामीले चेन्ज गर्न खोजेको कुरालाई चाहिँ यो हाम्रो बजेटमा हो अथवा हाम्रो नीति कार्यक्रममा होस्, त्यसमा देखिनुपर्छ। फगत भाषणमा मात्र यो कुरा आयो भने चाहिँ यसले कुनै पनि परिणाम ल्याउँदैन जस्तो लाग्छ। हस्त धन्यवाद।
जम्मा तिनवटा कुरा छन्। एउटा गुड गभर्नेन्स, सुशासन, अर्को सूचना प्रविधि र अर्को ब्रेन ड्रेन, बौद्धिक पलायन। यो पलायन चाहिँ बौद्धिक मात्रै चाहिँ भइरहेको छैन देशबाट, तर पनि यो टपिक्समा यो कुरो समेटिएको छ। अब सुशासन भनेको चाहिँ यी तलतिरका दुईटा कुरालाई पनि बोक्ने विषय हो। हामीले राम्रो सुशासन भएका एसियाका दुई तिनवटा देशलाई हेऱ्यौँ, जस्तै सिङ्गापुर, जापान, दक्षिण कोरियालाई हेऱ्यौँ भने त्यहाँको राम्रो सुशासनको कारणले आइटीमा स्वतः विकास भएको छ र विदेश पलायन त्यसै रोकिएको छ। त्यसकारण यो सबैको जड भनेको चाहिँ सुशासनै हो। जस्तो सिङ्गापुरबाट काम खोज्नको लागि सायद संसारमा त्यहाँका नागरिकहरू बाहिर गएका छैनन् होला, जापानबाट पनि कमै गएका छन्, दक्षिण कोरियाबाट पनि कमै गएका छन्। यसको प्रमुख कारणै त्यहाँको सुशासन, राज्यले एउटा लोक कल्याणकारी राज्यको सिद्धान्त जुन प्रतिपादन गर्नुपर्ने हो त्यो राज्यले गरेको कारणले नै ती कुराहरू सम्भव भएको होला। र यी दुईटा कुरा मात्रै बोक्दैन, अरू धेरै कुराहरू नेपालमा भन्ने गरिन्छ नि, समृद्ध नेपाल, सुखी नेपाली। लास्टमा मानव सभ्यताको प्रमुख उद्देश्य भनेकै सुखी, शान्ति, समृद्धि प्रमुख लक्ष्य हो। अब त्यो सबै लक्ष्य पुरा गर्नको लागि त सुशासन नै पहिलो कुरो रहेछ। यस विषयमा त पछि छलफल हुन्छ होला नै। म यो विषयमा कुरा गर्न भन्दा यो चाहिँ अब फ्लोरले नै यस विषयमा छलफल गर्नेछ र एउटा निष्कर्ष निकाल्नेछ, जुन निष्कर्ष चाहिँ नेपालको सरकारवाला निकायको लागि पनि उपयोगी हुनेछ। र बाँकी रह्यो सूचना प्रविधिको कुरो। सूचना प्रविधि भनेको चाहिँ एउटा सुशासनलाई सपोर्ट गर्ने एउटा हतियार हो। सुशासन, शासन व्यवस्थित भएर सुशासन हुने बित्तिकै अरू विषयहरू जस्तै आइटीको क्षेत्र पनि स्वतः चाहिँ यो समृद्ध हुँदै जानेछ। अब अहिले त आइटीको क्षेत्र भनेको त यति महत्त्वपूर्ण छ। आइटीमा पनि अहिले एआई टेक्नोलोजी भनिन्छ। तपाईँहरूलाई एउटा सानो उदाहरण म दिन्छु। 2 महिना अगाडि हामी 4-5-7 जनाको टिम हामी चिनमा गएका थियौँ र यो Silicon Valley of the East भन्ने एउटा प्रविधिको सबभन्दा उच्च प्रयोग भएको एउटा सहर छ सन्जन भन्ने, त्यसमा हामी घुमेका थियौँ। र त्यहाँ हामीले के देख्यौँ भन्दाखेरि IT भन्ने चिज तपाईँको प्रयोग नभएको कुनै विषय छैन। तपाईँको चस्मामा IT, झोलामा IT, जुत्तामा IT, लुगामा IT, IT बिना तपाईँको एआई भन्छ, आर्टिफिसियल टेक्नोलोजी। कतिसम्म भने एउटा हामी उद्योगमा पुगेका थियौँ, त्यहाँ चाहिँ तपाईँको एउटा इलेक्ट्रिक चुलो बनाइएको रहेछ। त्यो चाहिँ तपाईँको फ्लेम निस्किने, बिजुलीमा जोडेर अन गरेपछि ग्यासको जस्तो ज्वाला निस्किने र त्यो चुलोबाट चाहिँ तपाईँको ग्यासको भन्दा आधा सस्तो मूल्यमा, समयमा 50% छिटो पाक्ने, जुनसुकै किसिमको चाहिँ भाँडा प्रयोग गर्न सकिने र कालो नलाग्ने, हैन। अनि यो के हो भन्दाखेरि एआई टेक्नोलोजीको चुलो भन्थ्यो। अनि त्यो ढोका खोल्ने ठाउँमा गयो कि थमबाट कि आँखाबाट अथवा कि मोबाइल देखाइदिएर चाहिँ ढोका खुल्छ अथवा बन्द हुन्छ, गेट खुल्छ, त्यसै गरी होइन। भनेपछि अब यो त अहिलेको चाहिँ समाजको एउटा अभिन्न अङ्ग नै भयो। बाँकी रह्यो तपाईँको यो बौद्धिक then पलायन। अब यो यति चाहिँ नि अघि खेमराज सरले पनि भन्नुभयो, अहिले हामी एयरपोर्टमा गयौँ भने भित्रदेखि बाहिरसम्म तपाईँको चाहिँ विदेश जानेको मात्रै ताती देख्छौँ। त्यो किन भन्दाखेरि त्यो सायद अघि मैले भनेको जस्तो सुशासन तपाईँको चाहिँ सिङ्गापुर, जापान, कोरियाको जस्तो एउटा राज्यले यो रोजगारको प्रत्याभूति, सेक्युरिटीको प्रत्याभूति दिन सकेको भए त्यो हुँदैन थियो होला। अब त्यसको कारणमा त यही शासन, सुशासन, कुशासनको नै प्रभाव होला, होइन। र यहाँ भनिएको जस्तो बौद्धिक मात्रै चाहिँ होइन, सबै खालको मान्छेहरू अहिले विदेशिनुपर्ने बाध्यता पनि छ। गाउँघरमा त कतिसम्म भने मैले एउटा घटना सुनेको थिएँ एउटा गाउँको, गाउँमा मान्छे छँदै छैनन्, कतिसम्म छैनन् भने खेतहरू त बाँधिन थाले, मान्छे मर्दाखेरि मलामी नभएर लासलाई चाहिँ काल्नु भन्छ नि, गराको डिल भित्तामा चाहिँ लास राखेर माथितिर कोदालोले खनेर त्यो लास पुर्ने त्यो अवस्था, त्यस्ता घटना थुप्रै छन्, त्यो अवस्थामा पुगेको छ र अझै कहाँ पुग्छ त्यो भन्न सकिँदैन। त्यस कारण यसलाई रोक्नको लागि पनि पहिलो जड चाहिँ त्यो सुशासनै हो, होइन। त्यो त्यस पछाडि चाहिँ यो प्रविधि हो, होइन। प्रविधि चाहिँ नि तपाईँको सुशासनसँग आफै चाहिँ विकसित हुँदै जान्छ भन्ने मलाई लाग्छ। बाँकी कुराहरू त यहाँ विज्ञहरू हुनुहुन्छ, मेरो सब्जेक्ट होइन यो। त्यसो भएको हुनाले यस विषयमा गम्भीर छलफल भएर एउटा ठोस निष्कर्ष निस्किएर त्यो निष्कर्ष चाहिँ सम्बन्धित निकायमा पनि यहाँहरूले चाहिँ पुर्याउनलाई चाहिँ मद्दत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यस सोपान अध्ययन तथा अनुसन्धान केन्द्रको निमन्त्रणामा आइदिनु भयो, सहभागी भइदिनु भयो र एकदम गहन छलफल गरेर एउटा ठोस निष्कर्ष चाहिँ निकालेर अरू थप राज्यको लागि सिधै उपयोगी हुने चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा चाहिँ मैले पनि लिएको छु। र यो उपस्थितिको लागि यहाँहरूलाई चाहिँ हार्दिक उपस्थितिप्रति हार्दिक आभार व्यक्त गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
उपकुलपति उप प्राध्यापक श्री महेश भट्टराईज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब अतिथिको सिट आसन ग्रहणको क्रम जारी नै रहनेछ। केही अतिथिहरू आउन बाँकी रहेको हुँदाखेरि हामीले यो निर्धारित समयभन्दा केही कार्यक्रम ढिलो हुन गएकोमा हामी माफी चाहन्छौँ र यसपछि हाम्रो राष्ट्रिय गानको समय रहेको छ। कृपया सबै उपस्थित महानुभावहरूले यो हाम्रो राष्ट्रिय गानमा सहभागी भइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
पब्लिक सेक्टरदेखि निजी क्षेत्र हामीले दृष्टान्त पनि लिनु पर्यो। करप्सनमा हामी जस्तै गए गुज्रेको चरणबाट अहिले धेरै माथि उठेर टप 10 टप 20 होइन, करप्सन पर्सेप्सन इन्डेक्समा सूचकाङ्कहरूमा माथि उठेका देशहरूको दृष्टान्त हेऱ्यौँ भने पनि यो साझा इफोर्टबाटै त्यो स्टेजमा पुगेको देखिन्छ। त्यस कारणले यो सामूहिक प्रयासबाट यसलाई अन्त्य गर्न सकिन्छ। आशावादी हुने ठाउँ छ। पुरै चाहिँ गए गुज्रेको अन्तिम चरणमै पुगिसकेको, कोमामै आइसियुमै पुगेको स्थिति चाहिँ होइन। सुधार गर्न सक्ने थुप्रै ठाउँहरू छन् र भइरहेका पनि छन्। यसलाई अलिकति व्यवस्थित हिसाबले तपाईँ हामी सबै आफ्नो ठाउँबाट अघि बढाउन सकियो भने पक्कै पनि यसलाई जिरोमा झार्ने भन्दा पनि अझ न्यूनीकरण गर्ने विषय हो, रिड्युस गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। कति छ समय हामीसँग, मैले बचाइदिएँ सरको समय।
धन्यवाद छ सरको समय 1 मिनट बच्यो हामीलाई, यसको लागि पनि धन्यवाद छ। अब म हाम्रो सबैभन्दा तल र अत्यधिक सङ्ख्या ओगटेको सार्वजनिक प्रशासन खास गरी निजामती क्षेत्रमा 90-92% भन्दा पनि माथि भन्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो सबै त्यो लेभलको साथीहरूले नेतृत्व गरिरहेको नेपाल निजामती कर्मचारी।
वक्ताका रूपमा। खास गरी विज्ञान र प्रविधिको प्रयोगमा मिडियाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। यो यहाँहरू सबैलाई थाहा छ। मान्छेको जीवनमा नभई नहुने कुरा के हो भन्यो भने सबैका आफ्ना आफ्ना जवाफ होलान्, तर मेरो जवाफ चाहिँ मिडिया हो। मिडिया भएन भने केही पनि हुँदैन। आज तपाईँले सरकारका बारेमा, सुशासनका बारेमा, व्यक्तिका बारेमा, शिक्षा, स्वास्थ्य, रोजगारी कुनै पनि विषयमा जे जानकारी प्राप्त गर्नुभएको छ त्यो मिडियाबाटै प्राप्त भएको हो। विद्यालयमा पढेर त हामीले औपचारिक शिक्षाका लागि एकदमै सीमित कुराहरू सिक्छौँ, तर मिडियाबाट हामीले हरेक कुरा दिनानुदिन हरेक क्षण प्राप्त गरिरहेका छौँ। आज बिहानको भूकम्पले चाइनामा 36 जना मान्छे मरेको खबर आयो र कहाँनिर मान्छे मरे, कसरी मरे, त्यो सबै कुरा इन्टरनेटमा आइसकेको छ। अहिले त्यसको सङ्ख्या बढिसक्यो होला, त्यो प्रारम्भिक चरणमा त्यो रिपोर्ट आएको थियो। भनेको घटना अन the spot हामीले विश्वभरको थाहा पाउने भइसकेका छौँ। कहीँ गाडी पल्ट्यो, कहीँ दुर्घटना भयो, हामी सबैले सजिलै प्राप्त गर्न थालेका छौँ। यो विज्ञान प्रविधिले हामीलाई धेरै ठुलो पहुँच दिएको छ। तर यो पहुँच अग्रज पुस्ताका लागि, खास गरी हाम्रा ज्येष्ठ नागरिकहरूका लागि, हाम्रा बुढाआमा, हजुरबा हजुरआमाहरूका लागि चाहिँ निकै ठुलो चुनौती बनेको छ। उहाँहरूलाई त्यसको प्रयोग गर्ने मन छ, चलाउन आउँदैन। प्रयोग नगरौँ भने पनि नयाँ पुस्तासँग सङ्गत गर्नुपर्छ, जोडिनै पर्छ। प्रयोग गरौँ भने आइडिया छैन। अब के गर्ने त? कस्तो खालका चुनौती हाम्रा अग्रज पुस्ताले भोगिराख्नु भएको छ र यसलाई अपग्रेड गर्न के उपाय हुन सक्छ, यो सम्बन्धी आफ्ना महत्त्वपूर्ण विषयहरू प्रस्तुत गर्नका लागि म आदरणीय व्यक्तित्व समाजसेवी उद्धव दाहाल सरलाई अनुरोध गर्छु। उहाँ ज्येष्ठ नागरिकको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ। उहाँसँग यो सम्बन्धित भएको हुनाले पनि IT अग्रज पुस्तालाई कसरी चुनौती बनेको छ र त्यसलाई पार गर्नका लागि हाम्रो भाइ पुस्ताले, अब नयाँ पुस्ताले चाहिँ कसरी टेवा दिन सक्छ, अबको पालामा, अबको प्रस्तुतिमा उद्धव सरले यो विषयहरू राख्नुहुनेछ। यहाँलाई म अनुरोध गर्छु।
धन्यवाद सभापति, सञ्चालक सभापति आचार्यज्यू र सहकर्मी मित्रहरू, पत्रकारज्यूहरू र उपस्थित भाइ बहिनीहरू। आज पुरानो पुस्तालाई पनि तपाईँको प्रविधिसँग कसरी गाँसिने भन्ने कुरा, कस्तो अप्ठ्यारो छ भन्ने कुरा को जिज्ञासा राख्नको लागि मलाई यहाँ निमन्त्रण गर्नुभएको छ। यहाँ आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँ हामी तीन पुस्ताको उपस्थिति छ भन्ने मलाई लागेको छ। मेरो जन्म 2017 सालको, 2017 साल वैशाख 20 गते। 17 सालदेखि 40 सालसम्म जन्मिनु भएको एउटा पुस्ता हुनसक्छ, 40 सालदेखि 60 सालसम्म जन्मिनु भएको अर्को पुस्ता हुनसक्छ, 60देखि अहिले 81सम्म आइपुग्दाखेरिको अर्को पुस्ता हुनसक्छ। वास्तवमा हाम्रो पुस्तामा कस्तो थियो त अवस्था, हामी कसरी बुझ्यौँ भन्दाखेरि हाम्रो पुस्तामा आइटीसँग खेल्ने त सपनै थिएन, थाहै।
हेर्ने हो भने लगभग 25 लाख युवाहरूले यो देश छोडेका छन्। अवस्था विकराल छ। आज विश्वविद्यालयमा हुने अनुसन्धानको दायरा तपाईँलाई एउटा म आँकडा भन्न चाहन्छु। अनुसन्धानको आँकडा कुनै बेला 86औं स्थानमा रहेको नेपाल आज 113औं स्थानमा छ। विश्वविद्यालयको अनुसन्धान आज यो वर्ष मात्र 13वटा चाहिँ जर्नलहरू पब्लिस भइरहेको छ। अवस्था एकदम दयनीय नै छ। तर फेरि एउटा केही कुराहरू सकारात्मक सुरुवात पनि भएको छ, तर त्यो पर्याप्त चाहिँ छैन। विश्वविद्यालयहरूमा अहिले पेड इन्टर्नसिपका कुराहरू आइरहेका छन्। हामीले जसरी चाहिँ युएस अथवा अस्ट्रेलिया अथवा कुनै युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ त्यहाँको युनिभर्सिटीमा हामीले अध्ययन अनुसन्धान गर्दाखेरि हामीलाई युनिभर्सिटीले दिने ग्रान्टहरू, आज त्यो ग्रान्टको रकम चाहिँ हाम्रो विश्वविद्यालयमा कम छन्। त्यसको दायरालाई कमसेकम पनि राज्यले चाहिँ त्यसलाई बढाउनुपर्छ। युनिभर्सिटी ग्रान्ट कमिसन छ, त्यसले ती अनुसन्धानहरूमा लाग्ने विद्यार्थीलाई चाहिँ कति प्रोत्साहन गर्यो त्यो पनि महत्त्वपूर्ण छ। र हामीले राखेको पाठ्यक्रम समयानुगत छैन भनेको आज तपाईँले त्रिभुवन विश्वविद्यालयको इतिहास शास्त्रमा 2जना 3जना विद्यार्थी भेट्नुहुन्छ। आज विश्वविद्यालयमा चाहिँ एआईको कुरा त हामीले चाहिँ चलन चल्तीमा एआई एआई भनिरहेको छौँ, तर त्यो कुरा हामीले पढाइरहेका छौँ कि छैनौँ? इन्फर्मेसन टेक्नोलोजीको कुरा र विश्वविद्यालयले अथवा नेपाल सरकारले कहिले पनि चाहिँ तल ग्राउन्डको रियालिटीलाई बुझेर चाहिँ शैक्षिक संस्थाहरूको स्थापना गरेन। आज ल पढ्ने विद्यार्थीको यति धेरै चाहना छ, तर ती विद्यार्थीहरूले कोटा नपाएको आधारमा आज विदेशी रहेका छन्। त्यसै गरी इन्फर्मेसन टेक्नोलोजीमा त्यही छ, इन्जिनियरिङमा त्यही छ, अवस्था विकराल बन्दैछ। र अर्को कुरा, गत वर्ष सबैभन्दा कम्पिटेटिभ एक्जाम हुने आइओएस के अरे यो आइओई इन्जिनियरिङ अध्ययन संस्थान, त्यहाँ सुद्धा चाहिँ सिट खाली हुने अवस्था हो। यसले के देखाइरहेको छ भन्दाखेरि युवाहरू यो देशमा अटिन खोजेकै छैनन्, आफ्नो भविष्यको चिन्तामा युवाहरू छन्, अभिभावकहरू पनि त्यही अनुसार नै चिन्तित छन्। त्यसलाई पूर्ति गर्नको लागि चाहिँ सुरक्षित भविष्यको लागि रोजगारीमा जोडिने कुराको लागि चाहिँ युवाहरू चाहिँ अहिले ब्रेन ड्रेनको यो ठुलो विकराल समस्या बनिरहेको छ। यसलाई चिर्नको लागि एउटा राज्यको लेभलबाट चाहिँ जुन नीति निर्माण हुनुपर्ने थियो त्यो भइरहेको छैन। कसरी यी युवाहरूलाई चाहिँ यो देशमा राख्न सकिन्छ भन्ने चाहिँ अवधारणाहरू आइरहेका छैनन्, हैन? इन्टरप्रिनरसिपको कुरा आइरहेको छ अझै, हैन? विश्वविद्यालयले खोजका कुराहरू आइरहेका छन् र चाहिँ युवा मैत्री चाहिँ हाम्रो पोलिसीहरू छैनन्। आज अघि यहाँ पहिला कार्यक्रमको उद्घाटन सत्रमा चाहिँ यही कार्यक्रमको प्रमुख अतिथिले भन्दै हुनुहुन्थ्यो, सुशासन भन्नुभएको छ। त्यो सुशासनमा सु नजोड्दाखेरि पनि शासन राम्रैसँग चलाउँदाखेरि शासनले नै काम गर्थ्यो। हाम्रा शासनहरू चाहिँ प्रविधि मैत्री भइरहेका छैनन्। आज मैले चाहिँ मेरो छोरी चाहिँ हस्पिटलमा जन्मिँदाखेरि ओ पोजिटिभ ब्लड भएको छोरी स्कुलमा पनि फेरि अर्कोचोटि चाहिँ ब्लड ग्रुपिङ गर्नुपर्छ भनेर चाहिँ अब फेरि त्यही बच्चाको चाहिँ औँलामा चाहिँ फेरि प्वाल पार्ने काम हुन्छ। कमसेकम त्यो कुरा त त्यतिखेर हस्पिटलको डेटा त स्कुलसम्म आइपुग्नु पर्थ्यो नि। अथवा मैले जन्म दर्ता गरेको मेरो छोरीको इन्फर्मेसन त उसको ऊ बढिरहँदाखेरि, उसको क्रमिक रूपमा वृद्धि भइरहँदाखेरि उसका विश्वविद्यालयको होस्, उसका क्लास के अरे विद्यालयका डेटाहरू त एउटा वान सिस्टममा आउनु पर्थ्यो नि। त्यही कारणले गर्दाखेरि त्यो वान सिस्टममा आएको भए कमसेकम पनि एउटा जन्मदर्ताको कुराको लागि अथवा नागरिकताको कुराको लागि आज जुन तरिकाको मान्छेले दुःख पाइरहेका छन् नि, अनि मान्छेले के भाष्य बनाइरहेका छन् भने सुशासनको नारा दिइरहेका छन्, पुरानो पार्टीले केही पनि गर्दैनन् भनिरहेका छन्। पार्टी पुरानो नयाँ भन्ने नै हुँदैन क्या, पार्टी त 5-5 वर्षमा अध्यावधिक हुन्छ नि अधिवेशन मार्फत। त्यो कुरा हामीले बुझाउनै सकेका छैनौँ। तर आज त्यही लहरमा धेरै इन्टेलेक्चुअल विद्यार्थीहरूले चाहिँ के बुझिरहनु भएको छ भने सामाजिक सञ्जालको इन्टरप्रिटेसनलाई चाहिँ आफ्नो भाष्य बनाइरहनु भएको छ। त्यसमा केही पनि हुँदैन। हामीले सामान्य एउटा इक्जाम्पल लिउँ न, भारतको अरुणाचल प्रदेशले सुन्तलाको व्यापार गरेर आफ्नो प्रदेशलाई समृद्ध बनाइरहेको छ, होइन? योभन्दा एक वर्ष अगाडि जस्तो मैले पनि 20-22 दिन चाहिँ हाम्रो पार्टीको नेतृत्वमा चाहिँ एउटा सङ्कल्प यात्रामा भाग लिने अवसर पाएको थिएँ। मैले यो 20-22वटा जिल्लामा जहाँ गए पनि त्यो सुन्तला चाख्ने अवसर पाएको थिएँ, होइन? एउटा त्यो भिलेजको रूपमा हामीले विकसित गरौँ न, होइन? पर्यटनको एउटा खानीको रूपमा विकास गरौँ। खोला नाला यति बगिरहेको छ, तर हाम्रो पढाइ चाहिँ कहाँ भने हाइड्रो इन्जिनियरिङ भन्ने चाहिँ पढाइ एउटा केयुमा हुन्छ नि, त्योभन्दा दायाँ बायाँ अलिक टियुले पनि त्यो पढाउँदैन भन्ने कुरा हो, होइन? राज्यलाई चाहिएको के छ त्यो त सरकारले त्यो अनुभूत गर्नुपर्छ, विश्वविद्यालयले त्यो अनुभूत गर्नुपर्छ, कुन मेन पावर चाहिएको। आज त्रिचन्द्र क्याम्पसको चाहिँ के अरे कल्चर डिपार्ट छ हेर्ने, त्यो कल्चर डिपार्टमा सरहरू आउनुहुन्छ, हाजिर गर्नुहुन्छ, सधैँ आफ्नो तलब खाइरहनु भएकै छ, त्यहीँ भर्ना हुने एउटा विद्यार्थी छैन। त्यो विभाग राखिरहनु अब जरुरी छ कि छैन सोच्नुपर्ने बेला यस्तो आएको छ। अर्को एउटा तपाईँलाई अन्तिममा एउटा म आँकडा भन्न चाहन्छु। आजभन्दा 11-12 वर्ष अगाडि।
आदरणीय अध्यक्ष गोपाल पोखरेल हाम्रो सामान्यमा गेस्टको रूपमा रहनुभएको छ। दुईजना अगाडि पत्रकार मोहन पन्तज्यू, त्यसै गरी नेपाल सरकारको अहिले उपसचिव रूपनारायण खतिवड़ाले पनि धेरै विषयवस्तुहरू बताइसक्नु भएको छ। यद्यपि सरकारका केही राम्रा कामहरू भएका छन्, राम्रा कामहरू हामीले बाहिर सार्वजनिक गर्नै सकेका छैनौँ। त्यसले त्यो सार्वजनिक नगरिरहँदाखेरि चाहिँ खालि नकारात्मक पक्षहरूतर्फ मात्रै हामी सबैको माइन्ड चाहिँ गइरहेको अवस्था पनि छ भन्ने कुरा पनि राख्नु भएको छ। र असाध्यै राम्रो विषय पनि उहाँले यहाँ राखिदिनु भएको छ कि सुशासनका लागि व्यवहार र त्यो व्यवहारलाई कसी लगाउने चिज चाहिँ भनेको धारणा, यो महत्त्वपूर्ण छ। यो विद्यार्थी भाइ बहिनीहरूलाई पनि सुशासन कायम गर्ने सन्दर्भमा यस्ता नीतिगत कुराहरूले पनि परीक्षाका लागि उपयोगी सामग्री यो हुनसक्छ भन्ने मलाई लाग्छ। आत्मानुशासन, शिक्षा, ऐन कानुन र आध्यात्मिक पक्ष समेतका कुराहरूलाई जोडेर सरले आफ्नो अनुभव पनि सेयर गर्नुभयो। वैदेशिक रोजगार कार्यालयमा भइरहेको कामहरूको सन्दर्भमा पनि गर्नुभयो। किनभने अहिले हामी मालपोत कार्यालय, वैदेशिक रोजगार कार्यालय, मालपोत कार्यालय, श्रम कार्यालय, यी अलिक बढी जनताको प्रत्यक्ष सरोकार हुने, प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ कार्यालयमा नागरिकता लगायतका विषयवस्तुहरू, अब योसँग जाँदाखेरि जनताले किन सेवा चाहिँ सन्तुष्टि हुने गरी पाउन सकेका छैनन्, यो विषय पनि चर्चाकै रूपमा रहेको छ। अहिले देख्नुभयो भ्रष्टाचार मान्छे गरिराखेका छ, तर उही ठुल्ठुलो कुराकानी गरेर म भ्रष्टाचार गर्दिनँ पनि भनिराखेका छ। यदि यस्तो कुराहरूलाई हामीले लिने हो भने ती मान्छेहरूलाई चाहे त्यो निर्वाचनको पक्षमा होस्, चाहे अरू ढङ्गले होस्, उसलाई चाहिँ राज्य निर्मम हुनुपर्छ कारबाहीका सिलसिलामा। यति गर्न सक्यो भने चाहिँ उपयुक्त हुनसक्छ कि भन्ने मलाई व्यक्तिगत रूपमा लाग्छ। सरहरूले राख्नुभएको धारणाहरू असाध्यै राम्रोसँग आइराखेको छ। यहाँ उपस्थित रहनुभएको हाम्रो सबै तल रहने गेस्ट साथीहरूले पनि बुझिराख्नु भएको छ। र अब म आम रूपमा जनताले एउटा दृष्टि बनाइराखेको छ राज्यप्रति, सरकारप्रति, कर्मचारीहरूप्रति, त्यसको सन्दर्भमा अघि मोहन पन्तजीले धेरै विषयवस्तु राख्नु भएको छ। रूपनारायण सरले पनि राम्रा नराम्रा पक्षहरू र अब सुधार गर्नुपर्ने कामको विषय पनि राख्नु भएको छ। ट्रेड युनियनले के हेर्छ यसको सन्दर्भमा? ट्रेड युनियनले कुन रूपले यसलाई बुझेको छ? सुशासन कायम गर्ने सन्दर्भमा के भूमिका निर्वाह गरिराखेको छ? उहाँहरूको पनि धेरै अधिवेशनहरू, सभा सम्मेलनहरू हुन्छ, त्यहाँबाट राम्रा राम्रा निर्णयहरू, योजनाहरू, कार्यक्रमहरू पनि पारित भएको कुरा पनि हामीले सार्वजनिक रूपमा हेरिरहेका छौँ। तर त्यो कुरा सरकारले मान्दैन कि हामी त्यो लेभलमा बस्ने तल सेवाग्राहीसँग प्रत्यक्ष सम्बन्ध भएर काम गर्ने सेवाग्राहीहरूसँगको नजिकको नातेदार पर्नुको नाताले गरिएको कामहरूबाट चाहिँ किन सन्तुष्ट जनता हुन सकिरहेका छैन? यी लगायतको धेरै विषयवस्तुहरू खास गरी ट्रेड युनियनको साथीहरूसँग अलिक बढी जोडिन्छन्, किनभने शाखादेखिसम्म मात्रै ट्रेड युनियनको अधिकार भएको हुनाले त्यो सेवाग्राहीलाई सेवा दिने पक्ष त्यो छ। त्यसका कारणले मात्रै समस्या भइरहेको छ कि नीति निर्माण तहमा बस्ने हामीभन्दा ठुला मान्छेहरूले गरेको काम चाहिँ अलिक बेठिक छन्, ऐन कानुनहरूको कतै अवरोध छन् कि या चोर ठगा अपराध गर्नेहरूलाई नै राज्य र सरकारबाट संरक्षण भइरहेको कारणले मुलुक चाहिँ यो समृद्धिमा पुग्न नसकेको हो कि सुशासन कायम हुन नसकेको भन्ने सन्दर्भमा आफ्नो भनाइ र टिप्पणी राखिदिनको लागि म आजको हाम्रो यस प्यानलको अन्तिम गेस्टको रूपमा रहनुभएको नेपाल निजामती कर्मचारी युनियनको आदरणीय अध्यक्ष गोपाल पोखरेल सरलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पुण्य सर। सबभन्दा अगाडि त यो सोपान अध्ययन तथा अनुसन्धान केन्द्रद्वारा यो आज आयोजना गरिएको कार्यक्रममा मलाई पनि यहाँ केही भनाइराख्ने जुन मौका दिनुभयो, खास गरी म पुण्य सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। करिब 36 वर्ष भएछ यो निजामती सेवामा प्रवेश गरेको। यो 36 वर्षमा धेरै अनुभव बटुल्यो जस्तो मलाई लाग्छ होइन। र अहिले पछिल्लो समय आएर खास गरी यो सुशासनका कुराहरू जोडतोडका साथ निक्लेका छन् होइन यो विषयमा। अब त्यो लेखाइ एउटा कुरो हुनसक्छ, तर वास्तविक व्यवहारिक चाहिँ पक्ष के हो भन्ने कुरो पनि हुनसक्छ होइन। अब हामी ट्रेड युनियनले चाहिँ कर्मचारीको सुविधाको लागि मात्रै कुरा गरे, जनताको लागि, आम नागरिकको लागि केही कुरा गरेन भन्ने खालको एउटा भाष्य पनि निर्माण गरिँदैछ। त्यो वास्तवमा त्यसमा सत्यता छैन, ती कुरामा हाम्रो सहमत रहँदैन होइन। सबभन्दा अगाडि त यो सुशासनको कुरा गर्दै जाँदाखेरि सबभन्दा अगाडि मेरो आफ्नो अनुभव म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। नयाँ नयाँ यहाँ भाइ बहिनी विद्यार्थीहरू पनि हुनुहुन्छ। यो देशमा 46 सालमा एउटा परिवर्तन भयो। त्यतिखेर म भर्खर जागिर खाएको 2-4 महिना यस्तो भएको थियो, थाहै जागिर थियो मेरो। त्यो जागिरलाई माया मारेर त्यो प्रजातन्त्रको लागि चाहिँ फ्रन्ट लाइनमै हिँडेको व्यक्ति म पनि हो। मैले त्यो जागिरलाई माया मारेको थिएँ। के को लागि भन्दाखेरि प्रजातन्त्र आउला, अधिकार पाइएला, हामी कर्मचारी पनि सुरक्षित हौँला, हाम्रा सेवा सुविधा पनि राम्रो होला, सबै कुराले त्यो प्रेरणाबाट त्यो आन्दोलनमा हामी, म लगायत सम्पूर्ण कर्मचारीहरू त्यहाँ होमिए त्यो आन्दोलनमा। प्रजातन्त्र पुनर्बहाली पनि भयो। त्यसपछि ठुलो जनयुद्ध भयो देशमा होइन, कति अब कतिको 17,000 करिब करिब मृत्यु पनि भयो। तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा बुवा आमा सबै ज्यान गुमाउनु पर्ने अवस्था आयो। मेरो भनाइ के रह्यो भने त्यसपछि गणतन्त्र आयो, एउटा बहुदलीय व्यवस्था हामीले ल्यायौँ, त्यतिले नपुगेपछि हामीले चाहिँ संवैधानिक राजतन्त्रलाई हटाएर चाहिँ बहुदलीय व्यवस्था कायम, के अरे गणतन्त्र कायम गर्यौँ। तर यो सबै कुरो अनुभव गर्दै जाँदाखेरि के अहिले मलाई त्यो अनुभूति भयो भने यो सरकार जुन बन्छ र सरकारको जुन बनोट प्रक्रियाहरू छ त्यो नै गलत जस्तो लाग्छ मलाई। मैले मेरो अनुभव आज म सेयर गर्दैछु, म पछि फेरि यतातिर यो कर्मचारीतिर पनि म जोडौँला त्यो कुराहरू। सरकार कसरी बन्छ, सरकार बहुमतको बन्छ कुरा समय।
कार्यक्रम आयोजना गरेको छ। यो मर्निङ शो the day भन्छ, बिहानीले दिउँसो देखाउँछ। साह्रै महत्त्वपूर्ण, ऐतिहासिक र राम्रो कार्यक्रम हो यो। तर पनि तपाईँहरू यो अलिकति बढी समय अलिक बढी खाएको हुनाले म अलिकति तपाईँहरूको साइकोलोजी हेर्दाखेरि सकेसम्म यसलाई छुट्याइदिन पाए हुन्थ्यो भन्ने तपाईँहरूको मनोविज्ञान देखिन्छ। हामीले सकेसम्म तपाईँहरूको मनोविज्ञानलाई बुझ्ने गरी दिएको समयभन्दा पनि छिटै सक्ने गरी हामी यहाँ प्रस्तुत भएका छौँ। यहाँ विभिन्न सेक्टरबाट उपस्थित हुनुभएको छ। अघि पनि धेरै आशा, धेरै अपेक्षा, तपाईँ एकदम ऊर्जाका साथ, आत्मविश्वासका साथ यहाँ उपस्थित भइराख्नु भएको छ। तपाईँहरू वर्तमानका हिस्सेदार हो, भविष्यका कर्णधार हो र वर्तमानका हिस्सेदार हो, होइन? त्यसैले गर्दाखेरि तपाईँहरू जुन जोस, जाँगर र इच्छा शक्ति, आत्मविश्वास आउनु भएको छ, त्यो आत्मविश्वासले जसरी एउटा बत्तीले हजारौँ घरहरू उज्यालो पार्न सक्छ, लाखौँ उज्यालो पार्न सक्छ, त्यसै गरी तपाईँहरू पनि त्यस्तो खालको युवा जनशक्ति हो। ती लाखौँ करोडौँ निराशामा बाँचेको समाजलाई, युवाहरूलाई तपाईँ आशामा बदल्न सक्ने र यही सम्भावना देख्न सक्ने। आज हाम्रो बिचमा धेरै युवाहरू, तपाईँले अध्ययन अनुसन्धान गर्नुभयो भने कोरियन भाषा, भाषा परीक्षा, भाषा लगायत वैदेशिक रोजगार र विदेश पढ्नेको लर्को देखिरहेको छ। त्यसैले गर्दाखेरि त्यो विषयमा चाहिँ हाम्रो सेक्टरमा लामो समयदेखि विद्यार्थी मुभमेन्टमा काम गर्दै आउनुभएका अनेरा सदुका सचिव सञ्जीव धिताल हुनुहुन्छ, उहाँलाई यो कार्यक्रममा विशेष स्वागत छ, धन्यवाद छ। त्यसै गरी रामेश्वर राज मिश्र हुनुहुन्छ, जर्नालिस्ट, लामो समयदेखि समसामयिक विषयवस्तुमा पत्रकारिता गर्दै आउनुभएको, उहाँलाई पनि यो कार्यक्रममा स्वागत छ। अब तपाईँहरूलाई वैदेशिक रोजगार अथवा विदेश पलायनलाई किन, के कारणले हाम्रा युवाहरू विदेश गइरहेका छन्, किन यहाँ सम्भावना देखिरहेको छैन? हामी जङ्गलका हिसाबले झन्डै झन्डै 40% जङ्गल छ, जमिन छ, जल छ, जनशक्ति छ, प्राकृतिक साधन र स्रोत छ, अनि हामीसँग अघि पनि तपाईँहरूले भनेको टेक्नोलोजी छ, विज्ञान छ, प्रविधि छ, IT छ। यस्तो सेक्टर हामी ग्लोबल भिलेजमा हुँदा पनि किन हामी विदेश गइरहेका छौँ? त्यसैले हाम्रो मनोविज्ञानमा काहीँ न काहीँ समस्या छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो मनोविज्ञानलाई हामीले सम्भावनामा बदलेर, मनोविज्ञान बदलेर राष्ट्रियताको सवालमा नेसनलिस्ट, यही देशमा म जन्मिएँ, यही माटोमा, तपाईँलाई थाहा छ नेसनालिटीको अहिले डोनाल्ड ट्रम्पले चुनाव जित्दाखेरि नेसनालिटीको कुरा गरे, मोदीले नेसनालिटीको कुरा गरिराख्नु भएको छ। हाम्रो देशको प्रधानमन्त्रीले पनि नेसनालिटी र समृद्धि नेपाल र सुखी नेपालको कुरा गरिराख्नु भएको छ। त्यसो भए हुनाले आत्मविश्वास र सम्भावना देखेर चाहिँ हामी यही देशमा केही गर्न सक्छौँ भन्ने मनोविज्ञानका साथ हामी लागौँ र विदेश जाँदाखेरि पनि स्किल मेन पावर सिप भएका जनशक्ति, तपाईँले चाइनामा अहिले युनिभर्सिटीले झन्डै झन्डै 25% युवाहरूलाई स्किल भएका युवाहरूलाई पढाउने गरेका छ। हामीले हाम्रो शैक्षिक कुराहरूमा पनि त्यहाँ जोड दिन सक्छौँ। यो विषयमा चाहिँ आफ्नो भनाइ राखिदिनु हुन म पत्रकार रामेश्वर राज मिश्रज्यूलाई चाहिँ आफ्नो भनाइ राख्न अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो सोपानलाई। सोपानले आज यो अन्तर्क्रिया कार्यक्रम मिलाइदिएकोमा धन्यवाद दिन चाहन्छु। हामीहरूको यो ब्रेनलाई ट्रेन गराउने माध्यमहरू भनेको हाम्रो उपल्लो निकाय जस्तै सरकारीको कर्मचारीहरूको सहसचिवहरू, सचिवहरू, मन्त्रालयबाट निक्लिने जुन प्रविधि योजनालाई नयाँ तरिकाबाट सिकाउनलाई उहाँहरूले नै आफ्नै छोराछोरीलाई विदेश लैजाने गर्नुहुन्छ। त्यसै गरी पुलिस प्रशासनका कर्मचारीका छोराछोरीहरू पनि विदेश माथिल्लो तहबाट नै लैजाने गर्नुहुन्छ पढाउनको लागि। र आर्मीका छोराछोरीहरूलाई पनि यसै गरी विदेशमा ब्रेन ड्रेन गर्नको लागि डाक्टर, इन्जिनियर यावत कुराहरू पढाउनलाई लग्नुहुन्छ। यदि हामीहरूले त्यो क्षेत्रलाई मात्रै रोक्ने हो भने पनि ब्रेन ड्रेनको अवस्था धेरै कम हुन्छ। तल्लो निकायको खरदार सुब्बा र कुनै पनि प्रविधिमा काम गर्ने कर्मचारीका छोराछोरीहरू यी नेपाल सरकारकै स्कुलमा पढिरहेका हुन्छन्, जसले गर्दाखेरि उनीहरू ब्रेन ड्रेन गर्ने खालको सोचमा पनि पुगेका हुँदैनन् र आर्थिक पनि उनीहरूसँग क्रान्ति भएको हुँदैन। आर्थिक क्रान्ति गर्नको लागि हामीहरूको जङ्गल छ, यो जङ्गल के को लागि त अनावश्यकका रुखहरू झाडीहरू फैलिएर बसेर उम्रिरहेका छन्। त्यो जङ्गलमा हामीले विभिन्न किसिमको जुन अन्तर्राष्ट्रिय मार्केटमा एक क्युब फिटको पनि 5000 आउने उड काठहरू छन्, त्यो उडहरूलाई चाहिँ हामीले सबै जङ्गलमा यदि लगाउन सकियो भने पनि त्यो जङ्गलबाट चाहिँ भरिभराउ हाम्रो स्वत प्राकृतिक दृष्टिकोणबाट पनि दाउराहरू आउँछ, जुन एक क्युब फिटबाट 5000 बेच्न सक्ने हाम्रो क्षमता छ। तर अहिले जङ्गलमा उब्रेका रुखहरू छन् जुन सानो र ठुलो नहुने खालका, यावत गाई भैँसीलाई खुवाउनको लागि स्याउलाको रूपमा मात्रै प्रयोग गर्ने खालका छन्। त्यत्रो जङ्गलको हामीहरूले किन उपयोग गर्न सक्दैनौँ? जब हामीहरूले कुनै विद्यार्थीहरूलाई अथवा कुनै कर्मचारीहरूको मनोबललाई हामीहरूले यहीँ राख्ने खालको सोच बनाउन सक्दैन भनेदेखि ब्रेन ड्रेन गर्ने आज मात्र होइन, भोलिको अवस्थामा अझ बृहत रूपमा जाँदैछ। अहिले एयरपोर्टमा जाउँ, त्यहाँ लाइन लागिरहेको हुन्छन् दुई तरिकाबाट। एउटा छ उनीहरूले पापी पेटको सवाल छ भनेर काम गर्न गइरहेका हुन्छन् भनेदेखि अर्कोले चाहिँ के विशेष अध्ययन गरौँला भनेर गएका हुन्छन्। जब विशेष अध्ययन गर्नेहरू उहीँ बस्छन्, नेपालमा फर्केर आउने चान्स भनेको धेरै कम हुन्छ। र उच्च वर्गका धनाढ्यका छोराहरू अथवा सचिवका छोराहरू छोरीहरू उहाँहरूले विदेशमै बस्छ, यहाँ नेपालमा केही पनि अवस्था छैन राम्रो भन्ने त्यस्तो सुझावको कारणले उनीहरू उहीँ बस्न बाध्य हुन्छन्। र तिनीहरूलाई पढ्न पनि हामीहरूको यदि कन्ट्रोल गर्ने हो भनेदेखि प्लस टूको मात्रै होइन, ब्याचलर गरिसकेपछि मात्रै मास्टर डिग्री गर्न चाहिँ जब विदेशमा लगिन्छ, जान पाउँछन् भन्ने खालको हामीले प्रावधान राख्ने हो भनेदेखि स्वतः हाम्रो विद्यार्थीहरू नेपालमै बस्ने अवसर पाउँछन्। र त्यसको लागि हामीले कृषकलाई अहिले दिइरहेको हलो होइन, अहिले आधुनिक तर्फको इन्जिनहरू हामीले जापानमा प्रयोग गर्ने, इजरायलमा प्रयोग गर्ने प्रविधि हामीले यदि दिन सक्यौँ भनेदेखि त्यो स्टुडेन्ट्सहरू खेतको लागि काम गर्न भनेर उत्सुक हुन्छन्। हैँसिया र हलोमा चलाउन उनीहरूलाई मन लाग्दैन, किन पढेका हुन्छन् राम्रो, पहिला देखेका हुन्छन्, हैँसिया र हलो चलाउनेहरू त एकदम लेबर म्यान हो जस्तो लाग्छ उनीहरूलाई। त्यस कारणले गर्दाखेरि प्रविधि अनुसारको हामीहरूले उनीहरूलाई काम दिने भएदेखि पढिसकेपछि फार्मपट्टि चाहिँ उनीहरू लैजान्छन्। र फार्मबाट अलि यति फाइदा छ भन्ने कुराहरू अब यो विश्वको जुन हाम्रो नेपालमा दुवैतिर चेपिएर बसेको कन्ट्रीलाई भन्दा चाइना र इन्डियाले जुन गरिरहेको छ तीव्र तर्फमा विकास, तिनीहरूलाई लिन सकिन्छ। अब अहिले चाइनाले इन्डियाबाट धान उठाएर लगिरहेछ र इन्डियाले के भनिरहेछ भनेदेखि अब म चाइनालाई धानै बेच्दिनँ भनिरहेछ। हाम्रो देशलाई चाहिने मात्रै हामी प्रोडक्सन गर्ने, चाइनालाई दिने चाहिँ प्रोडक्सनहरू नबेच्ने भनेपछि अहिले कृषिमा आधुनिकीकरण ल्याउन सक्यो भनेदेखि ब्रेन ड्रेन हुँदैन, स्टुडेन्ट्सहरूलाई यहीँ राख्न सकिन्छ। र नेताहरूका छोराछोरी जुन आफ्नो जिल्लामा छन् त्यही जिल्लामा पढाउने प्रावधान हामीले राख्न सक्यो भनेदेखि त्यो पनि राम्रो खालको हुन्छ। जस्तै जापानको कुरा हेर्नुहुन्छ भनेदेखि यदि त्यहाँको मेयर छ भनेदेखि त्यो मेयरले आफ्नो कुन ठाउँबाट जितेको छ त्यही ठाउँमा उसको विद्यार्थी भर्ना गर्नुपर्छ, बाहिर लगेर उसले भर्ना गर्नै पाउँदैन, जसले गर्दाखेरि त्यहाँको विकास भएको हुन्छ। मेरो छोरो यहाँ पढेको छ, अब मैले यहीँ विकास गर्नु पऱ्यो भन्ने हुन्छ। अब यहाँ त के भनेदेखि काठमाडौँ जिल्लालाई राजधानी बनाइएको छ, सबैको स्टुडेन्ट्सहरू विद्यार्थीहरू काठमाडौँमा आएर मात्रै पढ्ने हो नि, जसले गर्दाखेरि के भयो भनेदेखि काठमाडौँको मात्रै विकास भयो, अन्य विकास भएन। मेरो एउटा सानो कुरालाई चाहिँ यहीँ राखेर फेरि हाम्रो उहाँ सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद रामेश्वर राज विष्णु सर।
उहाँले दुईटा कुरालाई विशेष ढङ्गले जोड दिनुभएको छ। एउटा प्राकृतिक साधन र स्रोतमा चाहिँ वैज्ञानिकरण गरौँ दोहन गर्ने सवालमा, दोस्रो चाहिँ पोलिसीमा चाहिँ चेन्ज गरौँ, पोलिसी चेन्ज हुने बित्तिकै त्यो रोक्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। यसै गरी आफ्नो भनाइ यो विषयमा चाहिँ प्रश्न धारणा राखिदिनु हुन अनिवासीहरूका सचिव विद्यार्थी आन्दोलनको नेता सञ्जीव धितालज्यूलाई चाहिँ म निवेदन गर्न चाहन्छु।
धन्यवाद। सर्वप्रथम त म आयोजकप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। म यो भूमिका नबाँधिकन अहिले देशले जुन विकराल समस्या भोगिरहेको छ, हामी लामो समयको व्यवस्था परिवर्तनको आन्दोलनपछि हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र त्यसको जगमा हामीले लामो समयसम्म नेपाली जनताले आफ्नै संविधान आफै लेख्नुपर्छ भनेर जुन लडाइँ लडे र त्यसबाट प्राप्त भएको नेपालको संविधान, त्यही संविधानले ग्यारेन्टी गरेको कुरा शिक्षालाई सर्वसुलभ रूपमा र निःशुल्क बनाउनुपर्छ भन्ने कुराको लागि विद्यार्थी आन्दोलन लड्यो र त्यसलाई स्थापित गर्न हामी सफल भयौँ। तर आज हाम्रो शिक्षा यति महँगो बनिरहेको छ कि हाम्रो शिक्षालाई हामीले कक्षा 10 सम्मको शिक्षालाई हामीले निःशुल्क रूपमा अहिले पढिरहेका छौँ। तर आज 11, 12 का शिक्षाहरू कुनै पनि प्लस टूमा जाने हो भने ती शिक्षाहरूको मा एउटा अभिभावकले गर्ने लगानी र विद्यार्थीले त्यहाँ तिर्ने त्यो शुल्कको त्यो दायरा हेर्ने हो भने आज हाम्रो शिक्षा यति महँगो बनिरहेको छ। आज 3 लाख 5 लाख रुपियाँ खर्च गरेर हामीले हाम्रो पिसिएल लेभलको अथवा प्लस टू लेभलको एजुकेसन सकाइरहेका छौँ। अनि 3 लाख 5 लाख रुपियाँ सकिसकिसकेपछि त्यो ती विद्यार्थीहरूले, ती अभिभावकले के सोच्न थाल्दछन् भने यत्रो लगानी भइसक्यो, म इभन मेरै अभिभावकले पनि कक्षा 12 सकाएको भोलिपल्टदेखि चाहिँ रिजल्ट खोज्न थाल्नुहुन्छ। हाम्रो देशको परिस्थिति हो। र आज हामीले लगानी गरेको शिक्षा महँगो भएको कारणले चाहिँ भोलि हाम्रो गन्तव्य चाहिँ अब हामीले पढाइसके तापनि हामी रोजगारीमा कहीँ पनि नजोडिने अवस्था छ। देशको जुन अवस्था छ त्यसले चाहिँ रोजगारीमा जोडाइरहेको छैन। बजारको माग के हो भन्ने कुरा चाहिँ हाम्रो शिक्षाले कहिले पनि चाहिँ पूर्ति गर्न सकेन। विश्वविद्यालयमा पढाइने शिक्षाहरू, विश्वविद्यालयमा गरिने अनुसन्धानले कहिले पनि चाहिँ बजारको मागलाई बुझ्न सकेन। आज विश्वविद्यालयको कक्षाहरू खाली बनिरहेका छन्, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलहरू चाहिँ भरिभराउ भइरहेका छन्। दिनमा 2000-2500 विद्यार्थीहरूले चाहिँ यो देश छोडिरहेका छन्। गत 3 वर्षको आँकडा
धन्यवाद पुण्य सर। यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। र यो सोपान अध्ययन तथा अनुसन्धान केन्द्रले यो जुन अन्तर्क्रियात्मक कार्यक्रम गरेको छ, उहाँहरूले यो अहिले जुन छलफलमा भाग लिने अवसर दिनुभयो, उहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। अब विशेष त नेपालको सन्दर्भमा कुराकानी गर्दा अथवा हाम्रो सोसाइटीको कुराकानी गर्दा गुड गभर्नेन्स जुन सुशासनको कुरा गर्छौँ, यहाँबाट सुरु गरौँ। म चाहिँ लामो समयदेखि शिक्षा क्षेत्र र वैदेशिक रोजगार सम्बन्धी कलम चलाउने गर्छु। यसमा के देखिन्छ भन्नुहुन्छ भने हामीले अनुशासनको कुरा चाहिँ विद्यालय तहदेखि नै सिक्दै आएका छौँ, सिकाइएको पनि छ। कति सिक्यौँ र कति व्यवहारमा लागू गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो आफूमा पनि निर्भर हुने भएकाले यसमा विद्यालयहरूलाई बढी हेर्दाखेरि जो सिकाउने वर्गमा हुनुहुन्छ, सिकाउनेले चाहिँ एक त सिकाउँदै गइरहने र अभ्यास चाहिँ उहाँहरूको फेरि बाहिर सामाजिक रूपमा चाहिँ फरक अभ्यास भएको पनि देखिन्छ। यसले चाहिँ आगामी पुस्ता अथवा त्यहाँबाट उत्पादन भएका विद्यार्थी भोलिका चाहिँ देशका कर्णधार भनिएका विद्यार्थी वर्गमा कस्तो खालको सन्देश जान्छ, उनीहरूले भोलिका दिनमा गर्ने अभियान, उनीहरूले सञ्चालन गर्ने क्रियाकलाप र आफैमा पनि जीवन निर्वाहका गतिविधिमा संलग्न हुँदाखेरि अपनाउने उपायहरू चाहिँ के हुन सक्छन् भन्ने, कसरी सिक्न सक्छन् भन्नेले चाहिँ अर्थ राख्दो रहेछ। एउटा विद्यार्थी भोलि देश चलाउने अवस्थामा पुग्छ, उसमा निर्भर हुनुपर्ने अवस्था छ। त्यसलाई एउटा विद्यार्थीलाई तलदेखि माथिसम्म पुग्दाखेरिसम्मको अवस्थामा सही मार्गनिर्देशन गर्ने भनेको पहिलो चाहिँ घर परिवार भयो, त्यसपछि विद्यालय भयो, त्यस पछाडि कलेज भयो र अनि बाँकी बसेको उसले त्यसबाट बाहिर निस्किसकेपछि चाहिँ समाज हुँदो रहेछ।
समाजले चाहिँ पढ्दै आउँदाखेरिको समाज चाहिँ फरक पाउँछ क्या। विद्यालयमा एउटा कुरा पाइराखेका हुन्छ, उसले बाहिर चाहिँ समाजले अर्को गतिविधि सञ्चालन गरिरहेको अनुभूत गर्दो रहेछ। यसले चाहिँ भोलिको दिनमा कसरी चाहिँ सुशासन कायम हुन सक्छ देशमा, र देशमा भोलि हामीले गर्ने विकासका कार्यक्रमहरूलाई कसरी प्रभावित पार्न सक्छ, र उसले नयाँ प्रविधिको युगमा चाहिँ कुन ढङ्गले चाहिँ नयाँ खोज र प्रयोगमा जान सक्छ भन्ने कुरालाई पनि प्रभावित पार्ने देखिन्छ। साथसाथै अब यो त भयो एउटा विद्यार्थीबाट, एउटा विद्यालय क्षेत्रबाट उठेर आउने हाम्रा नयाँ पुस्ताका कुरा, सँगसँगै अब राज्य सञ्चालनको कुरा पनि यसैसँग जोडिएर आउँछ। अहिले जोरदारसँग चाहिँ सुशासनको कुरा उठिरहेको छ। हामी थाहा पाएदेखि नै, हामीले थाहा पाएदेखि नै राज्यमा व्यतिथि छ, विसङ्गति छ, विकृति छ, भ्रष्टाचार मौलाइरहेको छ, भ्रष्टाचारले जरो गाड्यो भनेर भन्दै आएका छौँ। अब मैले नै कलम चलाउन थालेको 2 दशक नाघिसक्यो, यो बिचमा व्यथिति हट्यो भनेको त कहिले सुनेकै छैन, हामीले व्यथिति हट्यो भनेर कहिले लेख्न पाएको पनि छैनौँ। र व्यथितिको अन्त्य भयो, भ्रष्टाचारको अन्त्य भयो भन्ने त अब यो कुन कहिले कल्पना गर्ने हो, त्यो कल्पनाको मात्रै कुरा भएको छ। तर सँगसँगै के चाहिँ हो भने हामी त्यो कुराकानी गर्न चाहिँ थाक्दैनौँ है। सत्तामा बसेकाहरू हुन् या प्रशासनिक क्षेत्रमा बसेका हुन् या सामाजिक अभियान सञ्चालन गर्ने सामाजिक अभियन्ताहरू हुन्, जो पनि उहाँहरूले के भन्नुहुन्छ भने सुशासन, भ्रष्टाचार मुक्त समाज र आर्थिक उन्नति सहितको मुलुक। अब यो चाहिँ सबैजनाले कल्पना गरेका छ। हामीले यसमा अभियान पनि चलाइरहेका छौँ। अब हामीभन्दा एकदम खारिएका अनुभवी व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जस्तो अब पुण्य सर यहीँ हुनुहुन्छ, गोपाल सर हुनुहुन्छ, अब रूपनारायण सर। अब उहाँहरू भनेको निजामती प्रशासन ऐनमा चाहिँ एकदम खारिएका व्यक्तित्वहरू हुनुहुन्छ है। उहाँहरूले अब हामीले भन्दा बेसी बुझ्नु भएको छ। सुशासन हामी गर्छौँ, सुशासनका कुरा पनि उठ्छ, तर एउटा सेवाग्राही, म निजामती क्षेत्रमा अलिकति प्रवेश गरेँ, एउटा सेवाग्राही चाहिँ त्यहाँ जानु पर्यो भने उसले चाहिँ सिधै चाहिँ अब सेवा लिने, सेवा प्रवाहमा सामान्य कुरा छ भने त भइहाल्यो, तर हुने काम पनि यसो अड्काएर घुमाए फिराए, ए यो त तपाईँको आज हुँदैन है, भोलि पर्सितिर मात्रै हुन्छ भन्ने, भोलि पर्सिपल्ट गयो भने तपाईँको यो कारणले अलिकति अड्किरहेछ, यो चाहिँ तपाईँले मिलाउनै पर्ने भएको छ भन्नुहुन्छ। अब त्यो एकजना सेवाग्राही कतिचोटिसम्म गइरहने, कतिचोटिसम्म धाइरहने, अनि फेरि अब उहाँहरूसँग अब घुमाउरो तरिकाले अब सुशासनको पनि कुरा हुन्छ, सिधै होइन तपाईँलाई म थप चाहिँ शुल्क दिन्छु अथवा म यति मिलाइदिन्छु भन्न पनि सेवाग्राहीले सक्दैन। अनि माध्यम खोज्छ त्यहाँनिर, अब मेरो यो काम गरिदिन पाएदेखि मलाई पनि मेरो छिटो काम सफल हुन्थ्यो। अनि उता त्यहाँ पनि के खोजिरहेको हुन्छ नि, यसको यति काम गरिदिएको अब उसलाई यति बेनिफिट हुन्छ अनि मलाई पनि अलिअलि आओस् न चाहना, त्यो चाहिँ त्यहाँ पनि राखेको देखिन्छ। त्यो राखेपछि अब यहाँ चाहिँ बिचौलियाको प्रवेश हुँदो रहेछ र बिचौलिया हेत्तेरिका तपाईँको त्यति काम त तुरुन्तै भइहाल्छ नि, म गरिदिइहाल्छु नि, हेर्नुहोस् है। अब त्यहाँको उसले फाइल साइल बोकेर जान्छ, तुरुन्तै काम भइ नै हाल्छ। अब यति कुराकानी गर्दाखेरि अब त्यो एक हप्ता 10 दिनदेखि अड्केको काम उसको एक घन्टामा फत्ते हुन्छ र अब त्यहाँ दुवैजना खुस, एउटाको काम भन्यो एउटाले यति भए पनि भयो भन्ने देखिन्छ। अब यो कस्तो छ भन्नुहुन्छ, ओपन सेक्रेट भयो। हाम्रो सुशासनको कुरा गर्छौँ, भ्रष्टाचारको चाहिँ अब जरो कहाँ चाहिँ हाम्रो प्रशासनिक क्षेत्रबाट चाहिँ उम्रेको देखिन्छ। भ्रष्टाचारको जरो यसरी गाडिएको छ, नेताले के निर्देशन दिन्छ, सचिवज्यू त्यहाँ अलिकति प्रबन्ध मिलाउनुहोस् है, मेरो चाहिँ यहाँ चाँदो माँदो मिलाउनु छ भन्छ। अब सचिवले कहाँ गएर दिने हो, कसलाई भन्ने हो, अनि अर्कोले अर्कोले भन्दा भन्दा पैसा उठाउने ठाउँ पुग्दो रहेछ तपाईँको चाहिँ यो सुब्बा खरिदारहरूमा पुगेर अड्किँदो रहेछ र उनीहरू बिचौलियाको चाहिँ सरसङ्गतमा लागेर हुँदो रहेछन्। यो मैले आरोप लगाएको होइन, यो वास्तविकता पनि हो, यहाँहरूले अनुभव पनि गर्नुभएको होला। सँगसँगै अब सुशासन, भ्रष्टाचारले मात्रै सुशासन रोकिएको हो त? त्यो पनि होइन। फेरि भ्रष्टाचार त एउटा सन्दर्भमा भ्रष्टाचार गर्यो, काम गर्यो, फत्ते भयो, तर त्यसले राम्रो गतिविधि गरिदिएदेखि हुने हो नि त। तर त्यो गतिविधि चाहिँ राम्रो नगरिदिने रहेछन्। अनि त्यो मनोविज्ञान के हो भने यसरी चलि नै रहेको छ, हाम्रो चाहिँ यस्तो भएपछि चलिरहेछ भने किन बेकार यसलाई बढी मेहनत गर्नु पर्यो, किन हामीले चाहिँ थप क्रियाकलाप गर्नु पर्यो भन्ने अनि अलिकति दायाँ बायाँ चाहिँ अरू आफ्नो त्यो कार्यक्षेत्रभन्दा बाहिरको गतिविधि गर्न पायो भने रमाउने, त्यसमा सहभागी हुने, त्यस्तो खालको पनि भएको देखिन्छ। अनि सँगसँगै अब राजनीतिक नेतृत्वको दबाब चाहिँ प्रशासन वृत्तमा पर्ने र प्रशासन वृत्तले त्यसको परिपूर्ति गरिदिनु पर्ने त्यो अवस्था पनि भोग्नु भएको छ, यहाँहरू हुनुहुन्छ। सँगसँगै अब फेरि के हो भने उहाँहरूलाई यतिको गरिदिएपछि हामीलाई चाहिँ के हुने त भन्ने कुरा चाहिँ फेरि प्रशासनिक वृत्तमा पनि रहँदो रहेछ। अब सबै चिज चाहिँ उठाएर माथि मात्रै बुझाउने हो र यहाँ पनि हामीलाई पनि त रहनु पर्यो भनेपछि यसले झन् भ्रष्टाचारको लागि बल पुग्दो रहेछ र यो कन्टिन्यू रहँदो रहेछ। धेरै समयदेखि मैले प्रशासनिक क्षेत्रका उच्च तहका उच्च अधिकारीहरूसँग पनि कुराकानी गर्ने अवसर पाएको छु। उहाँहरूको एउटै शब्द छ, होइन, हामी सबै हामी जो जसले जे जे भने हामी कोही पनि दुधले नुहाएका चोखो चाहिँ छैनौँ है भनेर भन्नुहुन्छ क्या। एउटा मात्रै व्यक्ति तपाईँ अहिलेसम्म मेरो अनुभवमा र मैले भेटेकोमा चाहिँ एउटा पनि व्यक्ति हुनुहुन्न जसले म एकदम स्वच्छ छु, मैले चाहिँ एकदम न्यायपूर्ण तरिकाले काम गरेको छु र प्राकृतिक न्यायको सिद्धान्तमा रहेर चाहिँ म त्योभन्दा बाहेक चाहिँ मैले काम गरेको छैन, कसैले म माथि प्रश्न उठाउँछ भने म खुल्ला चुनौती दिन सक्छु भन्ने प्रशासनिक क्षेत्रमा रहेका कुनै पनि व्यक्तिहरूले चाहिँ त्यो भन्न सक्नु भएको छैन र त्यो भन्ने अवस्था पनि देखिँदैन। किन भन्दा यो अहिलेदेखिको मात्रै समस्या होइन, यो कालान्तरदेखिको समस्या छ र यो अब अझै कालान्तरसम्म रहिरहन सक्छ भन्ने मैले देखेको छु। यसको निराकरण के हुन सक्ने भन्दा अहिले हाम्रो वर्तमान प्रधानमन्त्रीले अघिल्लोचोटि हुँदा जस्तै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न र भ्रष्टाचारीमाथि चाहिँ म कडा निर्मम हुन्छु भनेर भन्नुभयो। तर त्यो पोस्टर टाँसेकै ठाउँमा गएर बस्ने प्रशासनिक क्षेत्रका मान्छेहरूले त्यो तपाईँले त्यो यतिवटा काम गर्दैछ त, त्यसो तपाईँलाई अलिअलि यसो हामीलाई नि यसो अलिअलि खर्च छुट्याइदिनु न, के गाह्रो हो त तपाईँहरूलाई, यो त भन्नु नै हुन्छ क्या। यो अवस्था छ। यो कुनै खालको व्यक्तिगत आरोप होइन, यो प्रशासनिक क्षेत्रभित्र भएको एउटा व्यथिति हो। यो आजको दिनबाट हामी नीतिगत हुने र नियमसङ्गत हुने काम गरिदिउँ। यदि केही अप्ठ्यारा छन्, प्राविधिक रूपमा अप्ठ्यारा छन्, हुन्, यसलाई फुकाइदिने काम छ भने फुकाइदिँदा हुन्छ भने नीतिगत रूपमा फुकाइदिउँ। राज्यले त कमसेकम तपाईँहरूलाई एउटा आफ्नो जीविकोपार्जन हुने गरी त व्यवस्थापन गरिदिएको छ त, वेतनको व्यवस्था गरिदिएको छ। त्यसले त पुग्दैन भने बरु तपाईँहरू सामूहिक आवाज उठाउनुहोस्। त्यसले गर्दाखेरि सरकार पनि दबावमा पर्छ। अनि त्यसले भ्रष्टाचार चाहिँ निवारणका लागि एउटा अभियानको रूपमा पनि तपाईँहरूबाट नै सुरु हुन्छ र राजनीतिक तहलाई पनि भोलि चाहिँ ए यहाँबाट चाहिँ भ्रष्टाचारको चाहिँ अन्त्य हुन सक्छ भन्ने हिसाबले चाहिँ गतिविधि अगाडि बढाउन सक्छ। तपाईँहरूलाई भोलि चाहिँ उनीहरूले अनावश्यक दबाब दिन सक्दैनन् भन्ने एउटा कुरा लाग्छ। अर्को मैले एकैछिन टाइम लिएँ। अर्को चाहिँ देशमा सुशासनको अर्को पाटो, देशमा विकासका गतिविधिहरू एकदम न्यून हुनु, रोजगारीको अवसर कम हुनु र यी भएका सीमित व्यक्तिहरूले चाहिँ फाइदा लिने र ठुलो सङ्ख्या चाहिँ वैदेशिक रोजगारमा पलायन भइरहेका छन्। अनि यहाँ भएका मान्छेहरूले आफ्नो चाहिँ स्वेच्छामा अथवा आफ्नो अनुकूलतामा नीति निर्माण गर्ने र त्यो ऐन कानुन बनाउने गर्दाखेरि ठुलो तब्कालाई चाहिँ यसले सम्बोधन गर्न सकेको छैन। त्यो सम्बोधन गर्न नसक्दाखेरि त्यसको असर चाहिँ आम मान्छेले भोग्नु परिरहेको छ। यसको चपेटा चाहिँ वैदेशिक रोजगारमा गएका ठुलो सङ्ख्यामा रहेका ती व्यक्तिहरूले देशमा के हुन्छ र के भइरहेको छ र हामीले कहाँबाट चाहिँ अहिले गतिविधि गर्न पाउने, देशमा केही छैन, त्यहाँ 10,000को आम्दानी गर्न सक्दैनौँ, अनि बाहिर नगएर के गर्ने भन्ने खालको प्रश्न उठिरहेको छ। अनि ठुलो तब्कालाई बाहिर राखेर यहाँ सीमित व्यक्तिहरूले चाहिँ आफ्नो अनुकूलतामा जुन शासन चलाउने जुन व्यवस्थाको अहिले विकास हुँदै गइरहेको छ, रोजगारीको अभाव भइरहेको छ र रोजगारी सिर्जना गर्ने प्रयासमा सरकार लागिरहेको छैन। यसले पनि व्यक्ति सुशासनमा चाहिँ ठुलो असर गरिरहेको छ भन्ने मेरो बुझाइ छ। सँगसँगै अब समृद्ध नेपाल सुखी नेपालीको अभियान त अहिले सरकारले धेरै अगाडिदेखि ल्याएको हो, तर यसमा कार्यान्वयन गर्नुपर्ने चाहिँ एउटा जुन दृढता चाहिने हो त्यो त्यसमा अत्यन्त कमजोर देखिएको छ र सरकारले यसलाई एउटा अभियानको अभियानको रूपमा सञ्चालन गरोस् भन्ने चाहना हो। पछिल्लो पुस्ताले चाहिँ प्रविधिको युगमा प्रवेश गरेको छ। पछिल्लो पुस्ता यसले चाहिँ नयाँ खोज र प्रयोग चाहन्छ। त्यही अनुसारको सुशासन र विकासको गतिविधि अगाडि बढाउनको लागि चाहिँ सरकारले पहल गर्यो भने पक्कै पनि देशले चाहिँ समृद्धि र सुखी नेपालीको अनुभव गर्न सक्नेछ। धन्यवाद।
धन्यवाद मोहन पन्त सर, यहाँले धेरै विषयवस्तुहरू राख्नुभएको छ, मैले त्यसलाई धेरै दोहोऱ्याउँदिनँ। अब म रूपनारायण सरसँग जान्छु। रूपनारायण सर, नीति कानुनहरू पनि राम्रोसँग बन्न सकेको छैन। हजुरले अब सबै कुरा त जिम्मेवारी लिएर भन्न त सक्नुहुन्न, तर रिप्रेजेन्टेटिभ हिसाबले अहिले पनि कार्यरत रहिरहेको कारणले मैले यति विषयवस्तुहरू यहाँलाई राख्न खोजेको। हामी पछाडि हाम्रो ट्रेड युनियन तर्फबाट अध्यक्षज्यूलाई पछाडि नै अवसर यो राख्छौँ, किनभने ट्रेड युनियनले धेरै कुराहरूको अनुभव भोगेको छ। त्यसो भएको हुनाले हामी कोही पनि चोखो छैनौँ, कोही पनि दुधले धोए जस्तो हुन सकेनौँ। यस्तो आवाजहरू पनि मोहन पन्त जस्तो हाम्रो वरिष्ठ पत्रकार साथीहरूले यहाँ राख्नुभयो। मलाई लाग्छ हामी सबै पत्रकार साथीहरूको यो आवाज हो भन्ने कुरा चाहिँ मोहनजीले यहाँ राखिदिनु भएको छ भन्ने मलाई लाग्छ। उहाँले अरू पनि विषयवस्तुहरू उठाउनु भएको छ। यो सीमित व्यक्तिहरूले शासन सञ्चालन गर्ने, रोजगारी दिन नसक्ने कारणले पनि आज यो अवस्था मुलुकले भोगिराख्नु परेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा त गरिरहेको छ, तर पुरा गर्नको लागि हाम्रा ऐन कानुनहरू पनि कतै बाधा छन् कि अवरोधहरू गरिरहेका छन् कि तिनीहरूलाई चाहिँ हामीले राम्रोसँग फेरि पनि संशोधन र रूपान्तरण गरेर अगाडि बढ्न सक्छौँ कि या त्यसमा नसर्ता गरेका के के समस्याहरू हुन सक्छन्, यो विषयमा उहाँले अलिकति जिज्ञासा राखिदिनु भएको छ। व्यतिथि भ्रष्टाचारको अन्त्य नभए तापनि सार्वजनिक गर्न चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ भन्ने पनि कुरो मोहन सरले राख्नु भएको छ। यो सबै हामी यहाँ अहिले उपस्थित भएको मात्रै होइन, आम रूपमा सञ्चार जगतले औँल्याइराखेको विषय। उहाँले धेरै वैदेशिक रोजगार र शिक्षा सम्बन्धीमा धेरै कलम चलाउनु भएको व्यक्ति हो। हामी उहाँका कुराहरू, हामीले लेखहरू पनि हामीले हेर्छौँ, उहाँहरूले संवाददाताको हिसाबले अगाडि ल्याउनु भएका कुराहरू पनि हामी हेर्छौँ। यो विषयमा रूपनारायण सरलाई अप्ठ्यारो नपर्ने हिसाबले मैले अन्यथा भन्न मिल्दैन, किनभने आज अपरझटमा सरलाई पनि हामीले यहाँ बोलायौँ। हामीले ट्रेड युनियनको अर्को साथीलाई पनि बोलाएका थियौँ, उहाँ अकस्मात बाहिर जानुपर्ने कारणले हजुरलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। यसलाई अन्यथा नठानिदिकन आफ्नो भनाइहरू राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु नेपाल सरकारको उपसचिव रूपनारायण खतिवडा सरलाई।
हजुर, धन्यवाद पुण्य सर। उपस्थित सबैमा नमस्कार। सर्वप्रथम यो अवसरको लागि सोपान अध्ययन तथा अनुसन्धान केन्द्रप्रति आभारी छु, धन्यवाद भन्छु। र सँगसँगै यो प्यानल सेयर गरिराख्नुभएका निजामती कर्मचारी युनियनका अध्यक्षज्यू, हाम्रो पत्रकार सर पन्त सर लगायत सबैमा नमस्कार। अब यो सुशासनको एकदम बृहत र विशद विषय छ। सीमित समयमा यहाँ वास्तवमा प्यानलको संरचना पनि एउटा चाहिँ सर निजामती सेवाभन्दा बाहिर रहेर हेरिराख्नु भएको छ, गोपाल सर ट्रेड युनियनको हिसाबले हेर्नु भएको छ, पुण्य सरले आफै भूमिकामा धेरै विषयवस्तुहरू उठान गर्नुभएको छ र सँगसँगै हाम्रो पन्त सरको पनि एक खालको धारणा आइसकेको छ। सुशासन करिब करिब 3 दशक हुन थालेछ हाम्रो देशको सन्दर्भमा। यो कार्यसूचीले प्रवेश पाएको र छलफल हुन थालेको हामी 3 दशक पुरा गर्न थालेका छौँ, 3 दशकको वरिपरि छौँ। अघि नै हाम्रो प्रमुख अतिथिज्यूले आदरणीय खेमराज नेपाल सर, पूर्व सरज्यूले भन्नुभयो शासन आफैमा कम्प्लिट छ, यसमा बरु कुशासन चाहिँ हुनसक्छ, तर त्यसलाई चाहिँ अब जार्गन अरू विशेषणहरू थपिरहनु पर्दैन। सुशासन भन्दा पनि शासनै आफैमा कम्प्लिट विषय हो भन्ने खालको कुराकानी पनि गर्नुभयो। मेरो पनि त्यसमा चाहिँ सरसँग एकदमै समान धारणा, सरको अनुसरणै गर्छु त्यो विषयमा। अब हामीले झन्डै 3 दशकदेखिको कार्यसूची अब मूलत संविधानदेखि लिएर नीतिगत हिसाबले, कानुनी हिसाबले यसमा धेरै प्रबन्धहरू भएका छन्। अहिलेको संविधानै मात्रै हेऱ्यौँ भने पनि हामीले मोटामोटी त्यहाँ 4वटा मेजर पिलरहरू अथवा संविधानले आकाङ्क्षा राखेका 4वटा विषयहरू देखिन्छन्। एउटा दिगो शान्ति छ, अर्को विकास, अर्को समृद्धि र चौथो सुशासन। अब यो विकास र समृद्धि यही संविधानकै चारवटा पिलर मध्येमा बेस भएर सुखी नेपाली, समृद्ध नेपाल लगायतका तमाम विकास एजेन्डाहरू हामीले अघि सारिराखेका छौँ। तर अवस्था कस्तो छ भने संविधानले आकाङ्क्षा राखेका तीनवटा पिलरहरू अथवा आकाङ्क्षाहरू, दिगो शान्ति, विकास र समृद्धि चाहिँ सुशासनको अभावमा, सुशासन कमजोर हुँदा अथवा कुशासनको अवस्थामा त्यो तिनटै लक्ष्य ती संविधानका अभिष्ट हासिल गर्न सक्ने अवस्था रहँदैन। अनि बुझाइ अब यो अनि हामीसँग सुशासन ऐन छ, नियाली छ, आवधिक योजनादेखि लिएर हामी डकुमेन्टेड भएकै 3 दशक भइसकेछ। कुनै न कुनै डकुमेन्टले सुशासन भन्ने विषय प्रवेश पाएको। त्यो हिसाबले चाहिँ त्यतापट्टि हाम्रो धेरै समस्या छ जस्तो मलाई लाग्दैन। कानुन नै कमजोर भएर सुशासन हुन नसकेको भन्ने मा मेरो व्यक्तिगत रूपमा म सहमत छैन, किनभने त्यो चाहिँ ती विषयहरू एकदम कानुनमा राम्रोसित क्लियर कट गरिरहेको छ। त्यसो भए किन कुशासन भइरहेको छ अथवा हामीले खोजे जस्तो सुशासन किन हुन सकेन? देशको यत्रो कार्यसूची पनि हो, गन्तव्य पनि हो, सुशासन किन प्राप्त गर्न सकिएन भन्दाखेरि यसका अब विभिन्न कारणहरू छन्, सिद्धान्त छन्, आयाम छन्। साथीहरू अब धेरै त्यसमा फ्यामिलियरै हुनुहुन्छ, लिटरेचरहरूमा हेर्न सकिने विषय भए अब हामीले राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण यसका विभिन्न सेक्टरमा बाँडेर हेर्न सक्छौँ र विषयवस्तुको प्रस्तुति पनि हामीले हाम्रो अध्ययन पनि त्यो हिसाबले अलिक सतही हुन्छ। अब म आफूलाई चाहिँ एकदमै भित्रबाट यो किन हुन सकेन भनेर व्यवहारिक हिसाबले लागेको चाहिँ यसको व्यवहारिक कारणै हो। किनभने सुशासन र सदाचारिता भन्ने विषय यो व्यवहार हो कि यो कुनै सिद्धान्त होइन, केही पनि होइन, यो आफैमा व्यवहार हो, मनोवृत्ति हो। सुशासन लिएर आउनलाई हाम्रो व्यवहार त्यस्तो हुनु पर्यो। व्यवहारलाई केले निर्देशित गर्छ भन्दा धारणाले गर्छ। तपाईँ हामीले कस्तो धारणा बनाउँछौँ त्यस्तै व्यवहार गरिरहेका हुन्छौँ। हाम्रो तपाईँ हाम्रो यावत व्यवहारलाई निर्देशित गर्ने विषय भनेको धारणा हो। अब धारणालाई केले निर्देशित गर्छ? अघि पन्त सरकै विषय पनि त्यहाँ जोडिएको छ। धारणालाई गाइड गर्ने भनेको 5-6 वटा पक्षले। पहिलो आत्मअनुशासन, नम्बर 1 आत्मा अनुशासन, आफैमा गर्ने कि नगर्ने भनेको कोही पनि चोखो छैन भन्ने कुरा यहीँ आएर जोडिन्छ। अनि अघि पछि सुशासनका कुरा गर्ने, भ्रष्टाचार गर्नै हुँदैन भन्ने, तर ठ्याक्कै आफ्नै अगाडि आयो भने हामी के गर्छौँ? मौका पाइयो भने, मौका ठ्याक्कै अगाडि आयो भने के गर्छ? आत्मानुशासनको विषय त्यहाँ जोडिन्छ। त्यसपछि धारणा विकासमा शिक्षाले काम गर्छ, कानुनले काम गर्छन्, नीति नियमहरूले काम गर्छन्, अहिले आध्यात्मिक पक्ष पनि यसैमा आएर जोडिन्छ। यस्ता कुराहरूले अध्यात्म दर्शनदेखि लिएर तपाईँ हाम्रो आत्मअनुशासनदेखि लिएर अनि त्यससँगै जोडिएर नीति कानुन ऐन नियमहरू अनि नियामक निकायहरू होइन, अख्तियार, सतर्कता केन्द्र भने जस्ता एन्टी करप्सन मुभमेन्ट गर्ने अरू संस्थाहरूले आश र त्रास देखाएर हाम्रो धारणालाई अलिकति उ गर्न खोज्छन्। तर त्योभन्दा मेजर कुरा चाहिँ आत्मानुशासन र यो हाम्रो शिक्षादेखि लिएर यसबाट लिने र त्यसबाट हाम्रो धारणा निर्माण हुन्छ, त्यही धारणा अनुसारको व्यवहार गरिन्छ। त्यो व्यवहार चाहिँ आफूले अगाडि बढ्दा पनि पछि हटिन्छ कि अथवा त्यसमा चाहिँ आफू आत्मनियन्त्रण गर्न सकिन्छ भन्ने कुराले यसलाई नियन्त्रण गर्न सकिन्छ। मुख्य कुरो भनेपछि इच इन्डिभिजुअलमा निजामती सेवा पनि सिङ्गो सेवा भनेर जसरी क्लेम गरिन्छ त्योभन्दा पनि यो विषय चाहिँ धारणा र व्यवहार भनेको हरेक व्यक्तिमा आकर्षित हुने विषय भएको भएर त्यसलाई होलिस्टिक भन्दा पनि त्यसरी नै हेर्नुपर्छ। अर्को करप्सनको कुरा चाहिँ सार्वजनिक क्षेत्रमा खास गरी ब्युरोक्रेसीमा मात्रै बढी जोडिएर आउँछ। हामी पिटी यसो चाहिँ मालपोतमा यस्तो भयो, नापीमा यस्तो भयो, उता यस्तो भयो भन्ने हिसाबले ती विषय त्यही हो भ्रष्टाचार भन्ने आम रूपमा बुझाइ छ। तर भ्रष्टाचार त्यति मात्रै होइन, शासकीय पात्र छन् राज्यबाहेकका क्षेत्रहरू होइन, निजी क्षेत्र छ, इभन नागरिक समाज छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्। यतातर्फ त्यति हामी प्रवेश गरेकै छैनौँ, हेरेका पनि छैनौँ र हाम्रो बुझाइमा पनि नर्मल्ली यो भ्रष्टाचार भन्ने बित्तिकै सिधै ब्युरोक्रेसीमा जोडेर आउँछ। तर शासकीय पात्र अब मुख्य पात्र त सरकारै हो, सरकारको स्थायी संयन्त्र त्यसलाई चलायमान गर्ने संयन्त्र भएको हिसाबले निजामती सेवा जोडियो, तर सँगसँगै अरू शासकीय पात्र पनि को इफोर्ट पनि यसमा सँगसँगै एकाकार भएर जानुपर्ने देखिन्छ। त्यसो हुनाले मुख्य चाहिँ हाम्रो व्यवहार नै हो, यसलाई अब नापिन्छ। हाम्रो वर्षेनी अब यहाँले हेरिराख्नु भएको छ करप्सन पर्सेप्सन इन्डेक्सहरू जारी हुन्छन्। त्यसरी हेर्दा कुनै पक्षमा कुनै समयमा सुधार पनि हुँदै गएको देखिन्छ, कहीँनिर आएर खस्केको पनि देखिन्छ, अप्स एन्ड डाउन हुन्छ। किनभने यो एउटा मात्रै विषय भएन, संविधानले आकाङ्क्षा राखेका तिनवटा मेजर विषय दिगो शान्ति, विकास र समृद्धिलाई प्रत्यक्ष रूपले प्रभावित गर्न सक्ने चौथो विषय र सरकारको अथवा देशकै कार्यसूची गन्तव्य भएको विषय भएको भएर यसलाई चाहिँ समग्र शासकीय पात्रहरूको इफोर्टबाट कम गर्न सकिन्छ। अब विशुद्धै निराशाजनक होइन, यो हलबाट बाहिर खत्तमै रहेछ। त्यो सरकारकोमा काम गरिरहेको मान्छेले आएर पनि त्यही भनौँ, ट्रेड युनियनले पनि त्यही भनौँ, पत्रकार पनि बुझाइ त्यस्तै रहेछ भन्ने खालको पुरै गए गुज्रेको अवस्था पनि छैन। किनभने व्यक्तिगत रूपमा म चाहिँ अलिकति आशावादी मान्छे पनि हो, आफैमा आशा राख्छु हरेक विषयमा। पुरै निराशाजनक अवस्था पनि छैन। तपाईँ हामीले व्यवहारिक हिसाबले हेऱ्यौँ भने पनि कतिपय रिफर्महरू यो बिचमा भएका छन्। केही वर्ष अगाडि सर संयोगले वैदेशिक रोजगार व्यवसाय क्षेत्रको पनि रिपोर्टिङ गर्छु भन्नुभयो अगाडि यही विषय, जस्तो वैदेशिक रोजगारको श्रम स्वीकृतिको विषय 2-4 वर्ष अगाडिसम्म व्यक्तिगत हिसाबले फाइल लिएर डेस्कमा जानुपर्ने अनि त्यहाँ नजराना बुझाउनु पर्ने खालको कुराकानी हामी धेरै सुन्थ्यौँ। अहिले त्यो विशुद्ध अनलाइन प्रणालीमा गएको छ। व्यक्तिगत संस्था श्रम स्वीकृतिहरू इभन केही दिन अगाडिको नेपाल सरकारको निर्णयले त्यो वैदेशिक रोजगार कार्यालय ताजलाई खारेज गर्नुभयो, किनभने त्यसको कामै सिद्धिएछ, फिजिकल काम सिद्धिएपछि अब अनलाइनबाट हुनको लागि अनलाइन भन्ने बित्तिकै हाम्रो अर्को प्यानलको विषय पनि छ। आइटीले अहिले पछिल्लो समयमा वैदेशिक रोजगारको मैले उदाहरण दिएँ, त्यही कुरा मालपोतमा पनि छ होइन। मालपोतमा पनि अब फिजिकल काम धेरै घटेर सफ्टवेयर बेसमा धेरै कामहरू भएको छन्, त्यसले घटाउनलाई मद्दत गरेको छ। तर सरकारमा भएका यस्ता राम्रा कुराहरू चाहिँ त्यति बाहिर आउँदैन। हामी मिडियामा पनि मसला अलि नकारात्मक नै खोज्छौँ न्युजहरू, अनि तपाईँ हामी पनि त्यस्तै चाहन्छौँ, भ्युवर्स टिआरपी पनि त्यस्तैले बढाउँछ। तर एट the same time थुप्रै राम्रा पक्षहरू त्यहाँभित्र भइरहेका छन्, तर त्यो केस स्टडीहरू राम्रोसित बाहिर जति आउनुपर्ने तपाईँ हामीसम्म आइपुग्ने गरी आइरहेको हुँदैन। त्यही भएर विशुद्ध निराशैजनक स्थिति पनि छैन र हाम्रो व्यवहार र मनोवृत्तिमा परिवर्तन गर्ने हो सबै शासकीय पात्रले विशेष गरी, र अनि यसमा चाहिँ सबै।
हामी अब साँच्चै समृद्ध नेपाल बनाउन हामीले खोजिरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसै गरी समृद्ध नेपाल बनाउने र त्यो समृद्ध नेपाल बनिरहँदा नेपालीहरू सुखी बन्ने यो अभियानमा हामी पुग्नुपर्छ भन्ने मान्यताका साथ यो शब्द साँच्चै कोइन गरिएको होला भन्ने मलाई लाग्छ। योभन्दा पछाडि हामीले यहीसँगै जोडेर अर्को इन्फर्मेसन टेक्नोलोजी, जसले अहिले एआई समेतको कुराकानी, आर्टिफिसियल इन्टेलिजेन्स समेतको कुरा पनि छ। यो सोपान अध्ययन तथा अनुसन्धान केन्द्रले यो प्यानल वाइजले डिस्कस गरेर जानु सबभन्दा राम्रो हुन्छ भन्ने पनि अभियानमा साथीले राख्नु भएको रहेछ। र मलाई चाहिँ यो क्षेत्रमै काम गरिरहेको नाताले पनि गुड गभर्नेन्सको विषयमा तपाईँले फेसिलिटेटरको रूपमा सहभागी भइदिनुपर्छ भनेर आमन्त्रण गर्नुभएको हुनाले म यहाँहरू सबैलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र विशेष गरी सोपान अध्ययन तथा अनुसन्धान केन्द्रको अध्यक्ष लगायत त्यहाँको टिमको साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मैले यहाँहरूसँग समग्रमा मैले राख्छु, यहाँहरूको भनाइहरूलाई पछाडि राख्न सक्नुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार यदि कसैले गर्यो भने त्यो प्रति म निर्मम हुनेछु। यो वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूबाट यस्तो भाषाहरू उल्लेख भएर मुलुक शासन सञ्चालनको अभियानमा रहेको छ। साँच्चै प्रधानमन्त्रीज्यूले भनेको जस्तो अवधारणा मुलुकले हासिल गर्न सकेको छ कि छैन, यो विषयमा पनि हामीले सामान्य यहाँहरूबाट हामी जानकारी पाउनेछौँ। त्यसै गरी भ्रष्टाचारका धेरै विषयवस्तुहरू छन्। घुस लिनु, घुस दिनु, यी दुवै राष्ट्रका आपराधिक क्रियाकलाप हुन् भन्ने पृथ्वीनारायण शाहकै पालादेखि यो भाषीहरू पनि आइराखेको छ। लगायत अरू धेरै विषयवस्तुहरू योसँग जोडिन्छन्। त्यसो भएको हुनाले यो कार्य ठिक हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीले भन्यौँ भने घुस लिने दिने दुवै कुराहरू भेटेको हो, लिनेले लिनु पनि हुँदैन, दिनेले दिनु पनि हुँदैन भन्ने कुराहरू हामीले बुझिराखेका छौँ भन्ने मलाई लाग्छ।
र यसमा के के कुराहरूले यस्तो अवरोध गरिरहेछ त? हाम्रा ऐन कानुनहरूले यो कुरालाई सुशासन कायम गर्नलाई असहज बनाइराखेका छ कि या समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षालाई मूर्त रूप दिनको लागि यी कुराहरूले अवरोध गरिरहेका छन् कि, यी लगायतको विषयवस्तुहरूको सन्दर्भमा यहाँहरूले आफूलाई लागेको अनुभवहरू र अहिले भइरहेका गतिविधिहरूको सन्दर्भमा पनि यहाँहरूले राखिदिनु भयो भने हामी यहाँ जो तल बसिराख्नु भएको हाम्रो सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबै अतिथि हुनुहुन्छ यहाँहरू। मैले के हेरिरहेको छु भने आज यो कार्यक्रमलाई अलिक ठुलो मासमा पनि हामीले गराउने हो कि भन्ने पनि हाम्रो सोच थियो, तर अलिअलि प्यानल डिस्कसन गरेर गइयो भने यसले चाहिँ एउटा मूर्त रूप लिन सक्छ भन्ने अवधारणाका साथ यो सोपान अध्ययन तथा अनुसन्धान केन्द्रले यो खालको कार्यक्रमको आयोजना गर्ने पहिलो अभियानको रूपमा रहेको छ। हुन त सोपान भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा छ र यो लक्षित गरेको वर्ग भनेको पनि विद्यार्थी, युवाहरू र अहिले जो लोकसेवा आयोगमा प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूलाई पनि केही अहिले लागिरहेको कुराहरू पनि थाहा होस् र उहाँहरूले प्राप्त गरिरहेको अप्ठ्यारो अवस्थाहरूको विषयमा पनि हामीलाई एउटा नोटिस होस् र हामीले यो चाहिँ प्यानल वाइज रूपमा त छलफल गर्छौँ। सबै कुराहरू अहिले उत्तरको रूपमा पनि आउने स्थिति त रहँदैन, किनभने हामीसँग समयको पाबन्दी पनि छ। यद्यपि हामी सबै रेकर्ड गरेर राखिरहेको विषयवस्तुहरू हुनेछ, पछाडि हामी यसलाई चाहिँ एडिट गर्नुपर्ने, त्यहाँ राम्रा कुराहरूलाई हामीले राख्नुपर्ने र मुलुकलाई एउटा खालको अभियानमा चाहिँ सोपान अध्ययन तथा अनुसन्धान केन्द्रले यो गर्नको लागि इच्छा व्यक्त गर्नुभएको हुनाले पनि यो काम चाहिँ अगाडि बढाउन खोजिराख्नु भएको जस्तो मलाई लाग्छ। अर्को संवैधानिक आयोगहरूको वार्षिक प्रतिवेदनहरूले पनि औँल्याइरहेको छ, भ्रष्टाचारका विषयवस्तुहरू बढिरहेको छ, घटेको छैन। अहिले तिनवटा तहको सरकार छ, सङ्घीय शासन प्रणालीमा गइसक्यौँ, सबैले एउटा मुलुक लोकतान्त्रिक गणतन्त्रमा समृद्ध हासिल हुन्छ भन्ने अपेक्षा गरिरहेका छौँ, तर यो कार्यहरू हुन सकेको छैन। सङ्घमा, प्रदेशमा, स्थानीय तहमा कहाँ भ्रष्टाचारको पारो चाहिँ धेरै माथि पुगिरहेको छ, यो विषय पनि अहिले मुलुकका लागि अप्ठ्यारो अवस्थामा पुगिरहेको छ भन्ने मलाई लाग्छ। अनि अर्को चाहिँ म यहाँहरू युवा विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, जाँच दिनको लागि तयार भएर बसिरहनु भएको छ, लोकसेवाहरू खुलिरहेका छन् विभिन्न सेक्टरमा, सार्वजनिक संस्थानहरूतिर तर्फ पनि, सुरक्षा निकायतर्फ पनि र यतापट्टि सार्वजनिक प्रशासनको निजामती प्रशासनहरूमा पनि अहिले लोकसेवाका विज्ञापनहरू खुलिरहेका छन्। त्यसो भएको हुनाले यसमा सबैभन्दा माउ कानुनको रूपमा रहेको अर्थात् मदर ल या गार्जेन लको रूपमा हेरिरहेको सङ्घीय निजामती सेवा ऐन आजका दिनसम्म आउन सकेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको 9 वर्षबाट अगाडि बढिसक्यो, तर यो माउ कानुन जो मुलुक साँच्चै राम्रोसँग सञ्चालन गर्ने कानुन निजामती सेवा ऐन अहिलेसम्म आउन सकेको छैन। यसको सन्दर्भमा पनि हाम्रो आदरणीय व्यक्तित्वहरूबाट पछाडि यहाँहरूलाई केही केही यो छोटो विषयमा उहाँहरूले राख्नुहुनेछ। अर्को कुरा चाहिँ यो सँगसँगै जोडिएको सेवाग्राही सन्तुष्टि सेवा प्रदान गर्न नसकेका धेरै विषयवस्तुहरू सार्वजनिक भइरहेका छन्। सेवाग्राही आफै सन्तुष्ट हुन सकेका छैन कि या हामी सेवा प्रदान गर्ने व्यक्तिहरू नै या कर्मचारीहरू नै सेवा प्रदान गर्नको लागि सन्तुष्ट छैनन्, के के कारणले हुन सक्छन्? ती मौद्रिक रूपमा हुन सक्छन्, आर्थिक रूपमा हुन सक्छन् या गैर मौद्रिक रूपमा हुन सक्छन्। यी कारणले पनि असर पुगिरहेको छ कि भन्ने कुरा चाहिँ हामीले बुझ्न जान्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यो दिशातर्फ पनि हाम्रो ध्यान पुग्नुपर्छ भन्ने मलाई लाग्छ। ऐन नियमन नबनेका पनि छैनन्, छन्। भ्रष्टाचार निवारण ऐन पनि बनेको छ र सुशासन ऐनहरू पनि छन्, धेरै ऐनहरू पनि बनेका छन्, तर यी ऐनहरू कतिका कार्यान्वयन भएका छन् र यसले गर्न सकेको छ कि छैन भन्ने विषय पनि सरसर्ती रूपमा हामीले हेर्नुपर्नेछ। म यसो भनिरहँदा यहाँहरूलाई पनि लागिरहेको विषयवस्तुहरू हुनसक्छ। म पछाडि यहाँहरूलाई पनि हामीलाई तोकिएकै समयभित्रको समयमा यहाँहरूको पनि केही केही क्लिप्सहरू हामी लिनेछौँ। र सर्वप्रथम चाहिँ म सार्वजनिक प्रशासनलाई सुशासनयुक्त बनाउनमा के भूमिका अबका दिनमा समेत गर्दा राम्रो हुन्छ, मुलुकले समृद्धि हासिल गर्न सक्छ र सुखी नेपालीको अवधारणा चाहिँ या यो राष्ट्रिय आकाङ्क्षा चाहिँ पुरा हुन सक्छ, ताकि हामी नेपालीले गर्वका साथ भन्न सकौँ हाम्रो नेपाल स्वच्छ छ, हामी नेपालीहरू सुशासनयुक्त छौँ र अब मुलुक चाहिँ साँच्चै राम्रोसँग अगाडि बढ्छ भन्ने सन्दर्भ हुनसक्छ। यी लगायतका विषयवस्तुहरूमा आफ्नो मैले समय दिएको पनि छ मलाई, त्यसैले मैले बढीमा 8-10 मिनट समय छ हामी सबै प्रत्येक हाम्रो गेस्टहरूलाई। म प्रत्येक सदस्यज्यूहरूबाट 8-9 मिनट भएपछि म यहाँहरूलाई घन्टीको सङ्केत गर्नेछु।
त्यस पछाडि यहाँहरूले एक मिनटमा आफ्नो अन्तिम निष्कर्षलाई यहाँ राखिदिनको लागि म सर्वप्रथम चाहिँ सार्वजनिक क्षेत्रमा काम गर्ने र बाहिरबाट हेरिराखेको अर्थात् मुलुकको एउटा महत्त्वपूर्ण ऐनाको रूपमा रहेको पत्रकार जगतको तर्फबाट मोहन पन्तज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका यस सत्रमा उपस्थित हुनुभएको सम्पूर्णमा स्वागत गर्दै सर्वप्रथम म आजका अध्यक्षज्यू वासुदेव ढकालज्यू, यहाँ मञ्चमा उपस्थित सबै विज्ञहरू र उपस्थित साथीहरू, पत्रकार साथीहरूलाई सर्वप्रथम मेरो तर्फबाट हार्दिक नमस्कारहरू दिन्छु। यो आज बडो सधैँ हामीले बोलिरहने खोजिरहने विषयमा तपाईँहरूलाई छलफल गर्न बोलाएको रहेछ। सबभन्दा खुसीको कुरा त हामी अलिकति वृद्ध अवस्थामा पुगिसक्यौँ। यङ मान्छेहरूको यसलाई कसरी चाहिँ उहाँहरूले लिइरहनु भएको छ त्यो कुरो सुन्न जान्न पाउँदा बडो खुसी लाग्छ र यसमा धेरै छलफल पनि हुनुपर्छ। म कहाँबाट सुरु गरौँ भने एउटा घटनाबाट आज म तपाईँहरूसँग कुराकानी गर्न चाहन्छु। आजभन्दा 11-12 वर्ष पहिला एउटा कार्यक्रममा म जापान गएको थिएँ। ओसाकामा र टोकियोमा दुई ठाउँमा बोल्ने कार्यक्रम राखेको रहेछ। त्यहाँ भाग लिने मान्छेहरू चाहिँ कम्पनीका सिइओहरू, युनिभर्सिटीका प्रोफेसरहरू हुनुहुन्थ्यो। त्यो भित्र एकजना नेपाली पनि हुनुहुन्थ्यो। त्यो अन्धा कमल के भने उहाँले कान्तिपुरमा पनि लेखिरहनुहुन्थ्यो। उहाँ पनि त्यतिखेर टोकियो युनिभर्सिटीमा हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। त्यो दुवै ठाउँमा नेपालको बारेमा कुराकानी गर्दा मलाई दुईटा प्रश्न सोधेको थियो। एउटा प्रश्न के थियो भने गणतन्त्र भइसकेपछि मुलुकले के पायो र अहिलेको इमर्जिङ पपुलेसनले फाइदा हुने गरी के काम गरिरहेछ त्यो बताइदिनुहोस्। दोस्रो चाहिँ तपाईँ एउटा प्रेस्टिजियस पदबाट रिटायर हुनुभयो, तर तपाईँ आउटगोइङ जेनेरेसनभित्र पर्नुहुन्छ। यो इन्कमिङ जेनेरेसन युथहरूलाई नेसन बिल्डिङमा के सिकाउनु भयो, के सिकाइरहेको छ अहिलेसम्म भनेर चाहिँ उहाँहरूले प्रश्न गर्नुभयो। पहिलो त अलिक सहज थियो र मैले राम्ररी जवाब दिएँ, तर दोस्रो बारेमा मैले त्यहीँ उभिएर यसो सोच्दाखेरि अलिक पहुँच भएका, अलिक धन सम्पत्ति भएकाहरूले आफ्ना छोराछोरीहरू अङ्ग्रेजी स्कुलमा पढाउने अनि 10 वा 12 पास गरेपछि विदेश पढ्नको लागि पठाइहाल्ने। तर जो त्योभन्दा तल्लो स्थितिमा छन् तिनीहरू चाहिँ श्रमको बजार खोज्दै विदेशै जाने। भनेपछि हामीले हाम्रो देश बनाउनका लागि आउने सन्ततिलाई के दियौँ त हामीले भनेर सोच्दाखेरि त्यहाँ त मैले त दिने जवाफै पो केही देखिनँ। किनभने प्रत्येक हप्ताको, प्रत्येक महिनाको, प्रत्येक वर्षको रेकर्ड तपाईँले विगत 20 वर्षदेखिको हेर्नुभयो भने केही न केही हजार व्यक्तिहरू बाहिर विदेशमा एयरपोर्टमा टाँकी छ, विदेश गइरहेका हुन्छन्। यदि मुलुकभित्रै बस्नका लागि उनीहरूलाई केही सिकाएको भए वास्तवमा उहाँहरूले धेरै काम गर्ने, मुलुक बनाउने काम त गर्थे होला। त्यस कारणले तपाईँहरूको आजको त्यो क्षमता विकास भन्ने जुन विषय छ यो ज्यादै नै पेचिलो छ। अर्को कुरा गरौँ, एउटा अन्तर्राष्ट्रिय उसमै भाग लिँदाखेरि त्यहाँ हाम्रो एक दुईवटा कुराहरूको बडो ठुलो डिबेट भयो शब्दकै, जसमा अहिले हामी सुशासन भन्छौँ नि, कसले चाहिँ कुशासन चाहन्छ र यो सु जोडेको भनेर चाहिँ त्यहाँ प्रश्न आयो कि शासन भन्ने बित्तिकै त त्यसै राम्रो हो नि, बरु कुशासन भन्न सकिन्छ, तर गुड गभर्नान्समा गुड थप्नै पर्दैन। जबसम्म गभर्नान्स राम्रो छ त्यो त्यसै गुड भइहाल्यो। त्यस कारणले यस्तो कुराहरूले मान्छेहरूलाई अलमल गराउँछ। अनि अर्को उदाहरण दियो त्यसैमा, हामीले चाहिँ हाम्रो एप्रोप्रिएट टेक्नोलोजीलाई प्रमोट गर्नुपर्छ भन्छौँ, उपयुक्त प्रविधि भनेर। जो मान्छेले उसको ज्ञानले भेटाउने टेक्नोलोजी प्रयोग गर्न चाहन्छ त्यो उसका लागि एप्रोप्रिएट हो। त्यस कारणले त्यो एप्रोप्रिएट भनेर चाहिँ काहीँ कसै ठाउँमा चाहिँ डिफाइन गर्नुपर्ने आवश्यकतै छैन भन्ने यस्ता धेरै लजहरूमा चाहिँ त्यहाँ छलफल भएको थियो। अहिले पनि म भन्छु, गभर्नान्स भन्ने बित्तिकै हामीले राम्रो शासन भन्ने बुझिहाल्छौँ, त्यहाँ गुड भनिरहनै पर्दैन। तर जुन ठाउँमा ठ्याम्मै नै राम्रो छैन त्यस्तो ठाउँहरूमा, त्यस्तो देशहरूमा, त्यस्ता समाजमा गुड गभर्नान्स भन्ने चलन चाहिँ अब हाम्रो लिटरेचरमा पनि व्याप्त भइसक्यो। अब हामी त्यो कुराहरू गरिरहन्छौँ। यी जम्मै गभर्नान्सका कुराकानी गर्दाखेरि अब व्यावहारिक रूपमा अहिलेको नेपाललाई लिएर हेर्ने हो भने विगत हाम्रो संविधान बनेर लागू गरिसकेको अब 10 वर्ष पुग्दैछ। यो बखतमा स्थानीय सरकारहरूले यो जनशक्तिको विकासको लागि धेरै पैसा खर्चेको भए अहिले विदेशमा जानेले पनि जति नेपालमा रेमिटान्स पठाउँछ त्यसको दोबर हुन्थ्यो। त्यस्तै हाम्रो चाहिँ प्रादेशिक सरकार भयो, सङ्घीय सरकारहरूले मानव विकासमा, ह्युमन डेभलपमेन्टमा चाहिँ त्यति धेरै पैसा खर्च नगरेको कारणले बडो दुःख पाएर जाने अनि कम पैसा मुलुकमा ल्याउनु पर्ने परिस्थिति छ। यो क्षमता विकासको कुरानी गर्दा सबभन्दा पहिलो हामीले सम्बोधन गर्नुपर्ने त्यो बुँदाबाट पो हो कि भन्ने। एउटा म मेरो जिल्ला इलाम पऱ्यो, आफू जन्मे हुर्केको, त्यहाँ एउटा कलेजमा मलाई बोलाइयो यसै गरी बोल्ने गरी। त्यहाँ भरिभराउ विद्यार्थीहरू थिए, बिहानको समय थियो, त्यहाँ मर्निङ क्लास चल्दो रहेछ। अनि एउटा नगरपालिकाले के गरेको रहेछ भने हाम्रो आफ्नो नगरपालिका क्षेत्रभित्रको बुहारीहरूलाई बिहान क्याम्पसमा जाने व्यवस्था मिलाइदिएर पैसा तिर्दैन रहेछ सबै। अनि बडो खुसी लाग्यो, त्यहाँ त भने झन्डै झन्डै सयौँजना महिला विद्यार्थीहरू पनि थिए। अनि मैले त्यहाँको प्रिन्सिपललाई सोधेँ, यो त बडो राम्रो व्यवस्था गरिसकेका रहेछ, यहाँ त बहुत हुँदो रहेछ। होइन सर, हामी 10 बजेसम्म यहाँ क्लास चलाउँछौँ, अन्तिम 10 बजेको क्लासमा पो हेर्नुपर्छ त। किन भनेको त अहिले 100 जना छन् भने त्यो अन्तिम क्लासमा 10 जना 12 जना मात्रै बाँकी रहन्छन् क्लासमा। किन भनेर भनेको त ऊ त्यो अर्को एउटा ठाउँमा कोरिया जाने भाषा सिकाउने छन्, यी जम्मै दौडेर कोरिया भाषा सिक्न पुगिहाल्छन् त्यहाँ, यहाँ हुँदैन भनेर। अब तपाईँ नै भन्नुहोस् त, यो क्षमता विकास चाहिँ कुन चाहिँ ठिक थियो त त्यो ठाउँका लागि? क्याम्पस पढेर एकदम स्नातक भएर बजारमा आउँदा उसले केही कामै पाउँदैन, किनभने जे पढेको छ त्यो कामको लागि उपयोगी देखिँदैन। तर त्यो एउटा भाषा सिक्दाखेरि कमसेकम विदेश गएर धेरै पैसाहरू ल्याउन सकिन्छ भनेर भनेपछि हाम्रो क्षमता विकास के हो भनेर भन्ने पनि यो क्वेसनेबल छ क्या। फेरि हाम्रो धेरै कुराहरू सरकारले राम्रा राम्रा कार्यक्रमहरू बनाएको छ, नीतिहरू छन्, पैसाको प्रावधान राखेको छ, तपाईँहरूले पैसा पाउनुहुन्छ भनेर। तर त्यो नीति कार्यक्रम ऐन यसरी बनाएको छ कि तपाईँ हामीले गाउँमा बोल्ने भाषामा बनाएको छैन, अनि यहाँ जुन भाषामा बनाएको छ त्यो भाषा चाहिँ तलको मान्छेले बुझ्ने खालको छैन। त्यस कारणले हाम्रो जति पनि सरकारी डकुमेन्टहरू, अभिलेखहरू तयारी हुन्छन् ती प्राय सामान्य नेपालीहरूले नबुझ्ने खालका भाषामा हुन्छन् र त्यसलाई नेपालीलाई नेपाली बुझाउनका लागि नै धेरै पैसा खर्च गर्नुपर्ने परिस्थिति छ। अब हेर्नुहोस् त, यदि त्यो केन्द्रले आम नेपालीले बुझ्ने भाषामा सामान्य ल्याङ्ग्वेजमा चट्ट चट्ट यो कुरा यसरी पाइन्छ यो भनेर लेखिदिएको भए धेरै मान्छेहरूले सुविधा लिइसक्थे होला। अब तपाईँकै प्रश्नमा फेरि यो आउँछु, क्षमता अभिवृद्धि गर्नका लागि कहाँनिर जोड गर्नुपर्ने रहेछ त?
भन्ने पनि प्रश्न आउँछ। एउटा सामान्य मुलुकले बनाउन लागेको कुराहरू, नीति, कार्यक्रम, पैसा, यो बजेटहरू सबै कुराहरू सामान्य मान्छेले बुझ्ने गरी सबै ठाउँमा राखिदिएको भएदेखि अलिक धेरैले फाइदा लिन सक्थे कि भनेर भन्ने। क्षमता अभिवृद्धिको कुरानी गर्दा एउटा युएनको मैले जकार्तामा कन्फरेन्स एटेन्ड गर्न पाएको थिएँ। त्यहाँ सबैभन्दा जोड केमा दियो भन्दाखेरि अहिले फिजिकल फेसिलिटी पनि दिइन्छ, आर्थिक सुविधा पनि दिइन्छ धेरैलाई काम गर्नको लागि, र पनि विकास हुँदैन भन्दाखेरि त्यहाँनिर एउटा तेस्रो कुरा आएको थियो, त्यो चाहिँ साइकोलोजिकल आस्पेक्ट। हामी मानिसहरूलाई काम लाउँदा उसको साइकोलोजिकल आस्पेक्ट चाहिँ ठ्याम्मै नै विचार गर्दैनौँ। त्यस कारणले त्योतर्फ दिने हो कि भनेर यी पनि हाम्रो निजामती कर्मचारीहरूमा हेऱ्यो भने किन ट्रेड युनियनहरूले धेरै सरकारलाई सजग गराउने गरी घेराउ हाल्छन्, डिमान्ड गर्छन् भन्दाखेरि त्यहाँभित्र एउटा ठुलो कुरो चाहिँ साइकोलोजिकल आस्पेक्ट पनि छ। त्यो कुरोलाई ध्यान दिएर अगाडि बढायो भनेदेखि चाहिँ क्षमता अभिवृद्धि गर्ने कुराहरू हुन्छ। यी बडो सामान्य किसिमका हुन्छन्। एकछिन मानौँ श्रीमान र श्रीमती दुइटै निजामती कर्मचारीहरू छन् अनि उनीहरूलाई दुई ठाउँ अलग अलग ठाउँमा पोस्टिङ गरिदियो भने त्यहाँनिर चाहिँ त्यो साइकोलोजिकल आस्पेक्ट ठ्याप्पै जोडिँदो रहेछ। बाबुआमा घरमा सिकिस्त बिरामी छन्, छोरो छोरी कहाँ काम गरिरहेका छन्, उनीहरूलाई नजिक बनाइदिएदेखि चाहिँ त्यो सेवा पनि पुग्थ्यो, त्यहाँ साइकोलोजिकल आस्पेक्ट आउँदो रहेछ। यस्ता सयौँ कुराहरू हुन्छन्, त्यो मिलाउन सकिन्छ कि सकिँदैन, जसको कारणले प्रोडक्टिभिटी बढ्छ। प्रोडक्टिभिटी बढ्नु भनेकै क्षमता अभिवृद्धि हुनु। त्यस कारणले चाहिँ यी पक्षहरूमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अहिले धेरै कुराहरू चाहिँ हामीले तालिम लिँदा अथवा कुनै कोर्समा पढ्दाखेरि पनि हामीले इन्टर रिलेटेड सब्जेक्टहरू चाहिँ गराउन खोजेका छौँ। कि पहिला हिस्ट्री पढ्दा त्यो विगतका राजा रानीका कथा मात्रै हाल्दाखेरि हिस्ट्री हुन्थ्यो, अहिले त्यसरी हिस्ट्री बन्दैन। तपाईँ प्रत्येक कुराहरूमा इकोनोमिक्स पढ्नेले के अरे सोसियोलोजी जान्नुपर्ने हो कि होइन, सोसियोलोजी पढ्नेले इकोनोमिक्स जान्नुपर्ने हो कि होइन। त्यस कारणले वेस्टर्न कन्ट्रीको युनिभर्सिटीतिर यो जम्मै कुराहरू भइसक्यो। उनीहरूले चाहिँ एक आपसमा मिलाएर त्यस्तो तरिकाले विषयको गरे हुन्छन् अनि केही सर्टेन लेभलमा पुगेपछि ऊ धेरै कुराको जान्ने हुन्छ। अहिलेसम्म हामीले चाहिँ त्यसरी यो पाठ्यक्रमहरूको विकास भएको छैन, कलेजमा पढाउने तौर तरिका त्यसरी भएको छैन। त्यस कारणले चाहिँ यो क्षमता अभिवृद्धिमा फर्मल एजुकेसनमा पनि जोड दिनुपर्छ कि त्यतातिरबाट पनि यो अगाडि बढाउनुपर्छ कि भनेर भन्ने कुराहरू चाहिँ आइरहेछ। आज मलाई यसरी नै तपाईँ यहाँ यो सोपान अध्ययन अनुसन्धान केन्द्रले बोलाएर तपाईँहरूसँग यति मेरो आइडियाहरू सेयर गर्न जुन मौका दिनुभयो त्यसका लागि उहाँहरू धेरैलाई चाहिँ धन्यवाद ज्ञापन गर्छु र तपाईँहरूको अलिक लाइभली छलफल होस् र धेरै राम्रा कुराहरू यसबाट एउटा निचोड बाहिर आओस् ताकि सरकारलाई र अरू सोच राख्ने व्यक्तिहरूलाई तपाईँहरूका कुराले आफ्नो सोचमा बदल्ने वा अगाडि बढाउने चाहिँ बल पुर्याओस्। यति भनेर तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।